नमस्ते, जोजोलपा सेवा र रूपेन्द्र प्रकाश कार्यक्रम हेर्नुहुने तपाईँ सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक स्वागत छ। म तपाईँहरूकै साथी कलाकार कार्यक्रम प्रस्तोता रूपेन्द्र श्रेष्ठ। आजको यस रूपेन्द्र प्रकाशको नयाँ कार्यक्रममा, नयाँ एपिसोडमा 80s 90s समयमा हाम्रो नेपाली गीत सङ्गीतका एक महान हस्ती, पप विधाका एक इस्ट्याब्लिस एकदमै पपुलर कलाकार, उहाँको आफ्नै छुट्टै स्थान छ। अब उहाँको बारेमा त जति भने पनि मसँग त्यस्तो कुनै शब्द छैन। हाम्रो पप गीतलाई एउटा सही स्थानमा पुर्याउनलाई उहाँहरूको धेरै ठुलो योगदान छ। आज उहाँलाई सिधै यस कार्यक्रममा स्वागत गरौँ। भीम दाई, जोजोलपा, नमस्ते।
जोजोलपा, नमस्ते।
दाइ, अनि सन्चै हुनुहुन्छ?
ठिकठाक।
अब दाईको चाहिँ धेरै पुरानो नेपाली हाम्रो पप गीतहरू छन् होइन, जस्तै अङ्गालो अङ्गालोमा होइन, जस्तै अनि अर्को गीत चाहिँ भनौँ न तपाईँको मेरी त घरकी आमालाई एउटी बुहारीको खाँचो छ होइन, त्यो गीत त एक त एकदमै लोकप्रिय भएको थियो नि। एउटा त्यो सानो त्यो अङ्गालो अङ्गालोको एउटा गीत चाहिँ सुनाइदिनु उहाँहरूलाई चाहिँ
अब सुरुमै गाना गाउने र भने
अलिकति।
ठिकै छ, अब गाउने भने चाहिँ गाउनै पऱ्यो नि होइन।
हजुर भाइ,
ठिकै छ, विदाउट म्युजिक होइन, फ्री भोकल गरौँ एकचोटि।
हुन्छ,
म्युजिक गानाबाटै सुरु गरौँ।
हुन्छ भाइ,
अङ्गालो अङ्गालोमा संसार भुलेर जुनेली रातको बन्धनमा बाँधौँला।
गजब। अहिले सुने पनि यो गाना चाहिँ उत्तिकै इनर्जी आउँछ, जोस आउँछ होइन, त्यो टाइमको चाहिँ याद आउँछ भनौँ न।
एकदम।
पहिले त यो गाना त एकदमै एफएमहरूमा, रेडियोहरूमा चाहिँ धेरै गुन्जिने गीत हो नि त त्यो टाइममा होइन।
एक समय त्यस्तो पनि थियो।
हजुर हजुर, दाइको अब एउटा भनौँ न एउटा फ्ल्यासब्याकमा हामी एकछिन जाउँ। दाइको चाहिँ अब यो साङ्गीतिक यात्रा भन्दा पहिला तपाईँको चाइल्डहुड लाइफ, स्कुल लाइफ र कलेज लाइफ के कसरी बित्यो उहाँहरूलाई अलिकति छोटकरीमा।
अब स्कुल लाइफ मेरो ल्याब स्कुल यहीँ किर्तिपुरमै हो।
हजुर, किर्तिपुरमा? हजुर त उता असनमा होइन र?
बसाइ पो असन हो, तर म मेरो स्कुल चाहिँ किर्तिपुरमा ल्याब स्कुलबाट मैले एसएलसी दिएको हो।
ए ए ए ए
10 क्लाससम्म त्यहाँ पढेँ। 40 सालको ब्याच हो मेरो।
ए त्यता चाहिँ ल्याब स्कुलमा चाहिँ कति क्लासदेखि जोइन हुनुभएको?
स्कुल टाइममा
फोरदेखि। ए
फोरदेखि मेरो ल्याब स्कुलमा यो सुरु भयो मेरो शिक्षण भनौँ न।
हजुर,
त्यहाँबाट 10सम्म चाहिँ म त्यहीँ पढेँ। 10 पछि चाहिँ जुन ग्याप भयो नि, त्यसपछि अलिअलि यो जुन ग्यापिङमा पहिला पहिला जस्तो आजभोलि त छैन। त्यति बेला हाम्रो लगभग 6-7 महिना नै ग्याप हुन्थ्यो क्या। तर मलाई स्कुल लाइफमा चाहिँ यसरी म्युजिसियन नै बन्ने, यता सङ्गीत क्षेत्रमा लाग्ने त्यो खास केही सोच्थेन स्कुल लाइफसम्म चाहिँ।
हजुर हजुर,
तर स्कुल पछि चाहिँ अनि अब 40 सालपछि चाहिँ म फ्री भयो नि स्कुलभन्दा बाहिर। अनि यताउता कुरा सुनिन थालेँ, देखिन थालेँ। अब गिटार भन्ने चिज त कसलाई मन पर्दैन र होइन, मलाई पनि मन पर्थ्यो गिटार। गिटार बजाउनु पाएदेखि हुन्थ्यो कि जस्तो लाग्थ्यो।
हजुर
त्यो अनुसार अलिअलि सिक्न पनि गएँ त्यति बेला 40 सालतिर। अलिअलि सिकेँ पनि। त्यहाँबाट चाहिँ अनि गिटार सिकेपछि के भयो भने त्यहाँ साथीहरू जम्मा हुँदै गयो, हाम्रो अरू साथीसँग भेट हुँदै गयो।
हजुर,
भेट हुँदै गएपछि अनि अब इङ्ग्लिस, अब त्यति बेला त इङ्ग्लिस त हो नि, इङ्ग्लिस त्यस्तै त्यस्तै। अनि त्यही सिलसिलामा अनि त्यो 40-41को बिचमा अनि जुन रिजल्ट आइसकेपछि अनि जब क्याम्पस जोइन गरेँ, जोइन भइसकेपछि चाहिँ अनि त्यहाँनिर चाहिँ अलिअलि त्यहाँबाट पनि हाम्रो सुरु भइसकेको थियो गीत गाउने चाहिँ, सानो यात्रा सुरु भइसकेको थियो कि मतलब घरमा गाउने, अलिअलि गाउने।
ए साङ्गीतिक यात्रा चाहिँ सुरु भइसकेको थियो।
त्योभन्दा बढी चाहिँ फेरि मेरो आफ्नो प्रोफेसन, मेरो व्यापार नै फेरि क्यासेट सम्बन्ध थियो नि।
ए
त्यो भएको कारणले गर्दाखेरि चाहिँ अनि क्यासेटको व्यापार भएको मैले धेरै सुन्ने मौका पाएँ नि। त्यहाँ सबै भाषाको सुन्न पाउने एउटा अवसर।
दाइको साङ्गीतिक यात्रा चाहिँ सुरु हुनुभन्दा अगाडि नै हजुरहरू त अन्नपूर्ण क्यासेट सेन्टर थियो नि होइन, पहिलादेखि नै थियो र?
पहिलेदेखि थिएन कि मतलब यही 40 सालपछि नै जो सुरुवात भएको 3 सालदेखि नै भनौँ न।
ए हजुर, ए हजुर,
दाइ भाइ मिलेर त्यहाँ खोलिरहेको थियो, खोलेको थियो। त्यो बेला चाहिँ एउटा क्यासेट पसल त हो नि, त्यहाँबाट पनि मैले भन्नुपर्दा मेरो गुरु नै क्यासेट नै हो, क्यासेट पसल नै हो। किनभने त्यहाँबाट नै मैले सुन्न पाएर मैले धेरै चिज सिक्न पाएँ नि। अनि त्यहीँबाट चाहिँ अनि अब अनि त्यही सिलसिलामा त्यही बेला नै भनौँ यो अनि क्याम्पस जोइन भएपछि अनि बिस्तारै बिस्तारै अब यो सुनिसकेपछि गाउने पनि मसँग चल्यो। मैले पहिलो गीत गाएको त मैले असनमै हो त्यति बेला, यस्तै 41 सालतिर नै होला, 40-41 सालको बिचमा। त्यति बेला एउटा भर्खरको बच्चाले गाएको जस्तो एउटा मैले बिटल्स गीत गाएको थिएँ, एना लभर भन्ने गीत चाहिँ गाइदिएको थिएँ त्यति बेला स्टेजमा।
ए भनेपछि 40-41 वर्ष अगाडि होइन र?
त्यही 40 41 नै पर्छ यो।
त्यही त।
अनि त्यसपछि 41 साल 42 सालमा चाहिँ अनि क्याम्पसमा अब अलिअलि जो सिक्न थालिसकेको थियो मैले। त्यहाँबाट चाहिँ अनि 41 साल 42 सालमा चाहिँ welcome पार्टीमा मैले त्यहाँ पनि गाएँ, तर त्यहाँ चाहिँ मैले नेपाली होइन कि इङ्ग्लिस गीत गाएको थियो त्यति बेला।
ए हजुर हजुर।
त्यति बेला एना लभर ग्लेन फेरीको गीत गाइदिएको थियो। तर त्यसले एउटा त्यहाँ क्याम्पसमा एउटा यस्तो रमाइलो भएको थियो, रमाइलो भनौँ न एक किसिमले भन्नुपर्दाखेरि।
हजुर हजुर।
त्यति बेला दुईवटा पार्टी हुन्थ्यो क्याम्पसमा, नेभी सङ्घ र अखिल दुईवटा हुन्थ्यो। मेरो पार्टीको मान्छेले चाहिँ गीत त गाउनु ठिकै छ, तर कुन गीत भनेर सोद्धाखेरि मैले चाहिँ ग्लेन फेरीको सेक्सी गर्ल गीत गाउनु लाग्यो भने सेक्सी गर्ल त अलिकति शब्द भएन भन्यो क्या। ठिकै छ, त्यसलाई म सेक्सी गर्ल नभनौँला, एउटा त्यहाँ अरू कुनै शब्द प्रिटी गर्ल भनौँला, कुरा त होइन, त्यसो प्रिटी गर्ल गाइदिएँ।
हजुर। हजुर।
अनि गाउँदा गाउँदै के भयो भने आखिरमा त्यो जुन माइन्डमा छिरेको हुन्छ नि त सेक्सी गर्ल नै छिर्छ नि, लास्टमा मेरो मुखबाट त्यो एन्डिङमा चाहिँ सेक्सी गर्ल नै निस्क्यो। त्यहाँबाट चाहिँ विवाद भयो क्याम्पसमा दुईवटा ग्रुपको।
ए हजुर हजुर।
अब त्यो त सानोतिनो भयो, त्यो त एउटा न्यु त हो नि, न्यु खोज्नु पऱ्यो, अर्को प्रतिपक्षी विपक्षी भनेको चाहिँ उनीहरूले पाएपछि त त्यहाँ हङ्गामा त गरिहाल्यो।
हजुर हुन्छ।
त्यहाँबाट पनि भयो, गायो, सकियो। त्यहाँबाट अनि त्यो त भयो क्याम्पसको बेलाको कुरा। अनि त्यहाँबाट अनि अझै अब त्यहाँ गाइसकेपछि अरू साथीहरूले चाहिँ अब यो यस्तो होइन, इङ्ग्लिस होइन, बरु अब नेपाली भाषामै गीत बनाउँ भन्ने खालको कुरा पनि चल्यो त्यति बेला, लगभग 41 सालतिरै हो भने 41-42 साल। अनि त्यहाँबाट ग्रुप उसमा ठिक छ, ग्रुप बनाउनलाई त एक्लै गाह्रो त भएन त्यति बेला।
भएन।
आजभोलि जस्तो यो प्रोग्रामिङ गर्ने यताउता गर्ने थिएन नि त्यति बेला त, केही पनि थिएन त्यति बेला, अझ ट्र्याक सिस्टम पनि थिएन, जे गर्नुपर्छ लाइभ गर्नु पर्थ्यो हामीले।
स्रोत साधनहरू थिएन त्यो बेला, थिएन, लाइभमै गर्नु पर्थ्यो।
त्यहाँबाट ठिकै छ, म्युजिसियन साथीहरू त जम्मा हुँदै गयो हामी। अनि त्यसमाथि फेरि मेरो क्लासको साथी कविन्द्र शाक्य, ऊ चाहिँ पहिलादेखि गीत लेख्ने मान्छे, ऊ साथीले पनि अब पहिलादेखि लेख्दै गर्ने बानी भएकोले उसले चाहिँ ए मलाई म लेख्छु भन्न थाल्यो।
ए
त्यसपछि बेस गिटारिस्ट चाहियो, ब्यान्डको लागि चाहियो नि मेम्बरहरू।
चाहियो चाहियो।
बेस गिटार पनि राजेन पनि हामी सँगसँगै ट्युसन पढ्थ्यौँ, ए म पनि बजाएर ल ठिक छ म पनि इन्भल्भ हुन्छु भन्यो। अर्को किबोर्डिस्ट चाहियो राजेश श्रेष्ठ, ऊ पनि रेडी भयो। अनि हुँदा हुँदा त्यति बेला चाहिँ ड्रमरमा चाहिँ अब ड्रमर पनि अब चाहियो नि त, मेन त फेरि ड्रमर।
चाहियो। हो।
अनि ड्रमरमा चाहिँ त्यति बेला ध्रुव लामा, त्यति बेला ड्रममा चाहिँ हामीले पहिलो गीत रेकर्ड गर्दाखेरि चाहिँ ध्रुव लामालाई राखेको थिएँ।
ए ए ड्रमरमा चाहिँ होइन,
अहिले त नेपथ्यमा छ हो, अहिले त धेरै ऊ पनि इम्प्रुभ भयो, ऊ पनि भर्खर भर्खरको थियो नि त त्यति बेला भने हामी लगभग 17-18 वर्ष त्यस्तै वर्षको त होला नि।
17-18। हजुर हजुर।
अनि ध्रुवले जे होस् पहिलो गीत रेकर्डिङ भएको हाम्रो पहिलो गीत भन्नु नै भनिदेऊ मायालु त्यो गीत हो।
ए
त्यहाँबाट त्यो त्यति बेला ट्र्याक सिस्टम पनि थिएन त, छाउनीमा हाम्रो रबिन दर्शनधारीको स्टुडियो थियो, त्यो अहिले पनि छ।
हजुर हजुर। के सिम्फोनी ओम्फोनी के
होइन होइन, अल्फा रेकर्डिङ स्टुडियो रबिन दर्शनधारी, ऊ अहिले पनि छ, अहिले पनि छ।
ए अल्फा रेकर्डिङ। हजुर हजुर। हजुर हजुर
अहिले त धेरै टेक्नोलोजी धेरै फरक भइसक्यो नि, तर त्यति बेला हामी लाइभमा त्यहाँ रेकर्डिङ गरेको थियो।
भइसक्यो।
अनि एउटा अचम्मो हामीलाई खुसीको कुरा चाहिँ के भन्दाखेरि हामी त अब इङ्ग्लिस नेपाली हिन्दी त त्यो क्यासेट जुन त्यति बेला त क्यासेट अब आजभोलिलाई केटाहरूलाई थाहा नहोला, केटाकेटीहरूलाई आजभोलिको जेनेरेसनलाई यत्रो क्यासेटमा चाहिँ हिन्दी इङ्ग्लिस अनेकौँ गीत सुन्थ्यौँ।
ए थाहै हुँदैन।
अनि आफ्नै गीत रेकर्डिङ भइसकेपछि स्पिकर सुन्दाखेरि कस्तो फिल भयो भन्दाखेरि चाहिँ एकदमै के के नै भयो जस्तो कि एकदमै
संसार नै जितेको जस्तो होइन, त्यो फिल हुन्थ्यो नि।
त्यस्तो त्यो भयो। अनि त्यति बेला नै हामीले त्यो गीतलाई चाहिँ अब यो चाहिँ लगभग फरक प्याटर्नको छ, अब जति त्यति बेला भने नि अब जस्तै आधुनिक गीतहरू हुन्थ्यो नि त्यति बेला, र त्यो आधुनिक पछि अत्याधुनिक गीत ओम विक्रम दाईहरूको जस्तो त छँदैछ, त्योभन्दा पनि फरक त्यो गीत त्यो त्यस्तो क्याटेगोरीमा भनौँ न, त्यो सुनिसकेपछि अनि हामीले यसलाई चाहिँ टिभीमा पनि दिनुपर्छ भन्ने हिसाबमा नेपाल टिभी त्यति बेला त्यो एनटिभी, एनटिभीमा हामीले त्यहाँ गयौँ पनि, त्यहाँ हामीले चाहिँ भिजुअल पनि गयौँ एनटिभीमा।
हो हो। एनटिभी होइन? ए त्यो भनिदियो मायालु।
भनिदियो मायालु त्यो पहिलो गाना हाम्रो जुन रेकर्डिङ भएको त्यो।
हजुर
त्यसपछि हामी नेपाल टिभीमा ट्राई गऱ्यौँ पनि, भिजुअलाइज पनि गऱ्यौँ।
हजुर।
त्यहाँबाट चाहिँ नेपाल टिभीमा ब्रोडकास्टमा हाम्रो सामेल भएर हामी पनि देखायौँ पनि हामी नेपाल टिभीमा। त्यसपछि त्यो गीत जब टिभीमा आयो नि, हामीलाई हौसला त बढ्ने स्वाभाविक कुरा भयो होइन।
एकदमै।
एक त हामी सबैजना एउटा शौखको हिसाबमा आएकाहरू सबैजना, त्यसपछि हाम्रो आफ्नै गीत टिभीमा बज्दाखेरि त एकदमै ठुलो भएन र त्यो त्यस्तो भयो र अनि यसकै कारणबाट चाहिँ अब अर्कै फिल
हजुर हजुर, अर्कै फिल हुन्छ नि होइन, किन आफूले त एकदमै ठुलो एचिभमेन्ट गरेको जस्तो होइन।
त्यस्तो भयो।
हजुर
अनि त्यसबाट पनि झनै हौसला बढ्यो। त्यस कारण अनि साथीहरूले चाहिँ ल यस्तो यस्तो गीत चाहिँ बनाउनुपर्छ तिमीहरूले, बनाऊ एल्बम निकाल, यस्तै फलाना फलाना एल्बम, त्यति बेला त इङ्ग्लिस एल्बम धेरै हुन्थ्यो नि, यस्तो तिमीहरू पनि बनाऊ भनेर भन्नु थाल्यो र हामी पनि अनि रेडी भयौँ।
हजुर
त्यसपछि रचनाकार हाम्रो हातैमा छ आफ्नै साथी कविन्द्रलाई भने, कविन्द्र एल्बम निकाल्ने हाम्रो अनि ब्यान्डको नाम त भएको थिएन त्यति बेलासम्म, ब्यान्डको नाम सोचौँ ल पहिला गानासाना लेख्दै जाउँ बनाउँदै जाउँ, हामी एल्बमै निकाल्ने भन्ने सुरसार कस्यौँ हामीले।
हजुर।
त्यो अनुसार पनि अनि लेख्यो, 10-15 वटा गीत लेख्यो, त्यसमध्ये अलिअलि छाटकाट गरेर चाहिँ
त्यो पहिलो गीतलाई चाहिँ अनि पप गीत भनेर चाहिँ मान्छेले चाहिँ भन्न थालिसकेका थियो कि कस्तो? जुन भनिदियो मायाले त्यो गीत आइसकेपछि चाहिँ
होइन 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 त्यो पप गीत त्यति बेला त्यस्तो पप भन्ने शब्द युजमै आएको थिएन।
भनेर आएको थिएन। ए ए
त्यो पप गीत त पछि यो लगभग 50 सालतिर 48-50 सालपछि चाहिँ यस्ता खालको गीतलाई चाहिँ एउटा जेनरल पपमा लगिदियो क्या। यो चाहिँ यो एउटा राम्रै चिज हो त्यो पनि, तर हामीले त्यस्तै पप गीतै भनेर चाहिँ गाएको चाहिँ होइन।
ए एकदम एकदम
तर त्यति बेला थियो नि अब रेगी रक एन्ड रोल भन्ने हुन्थ्यो, ब्लुज हुन्थ्यो, अनेकौँ छ नि यो म्युजिकमा, त्यस्तै गरी खालको हाम्रो चाहिँ बन्थ्यो गीतहरू पनि।
हजुर हो
यस्तै खालको गीत हामीले त्यो मायालुलाई भन्ने एल्बम पनि बनायौँ। त्यसमा 8वटा गीतमध्ये एउटा गीत चाहिँ फेरि मैले पनि रचना गरेको छु कि त्यसमा चाहिँ म त्यस्तो लेख्ने मान्छे छैन, तर मैले 8 लाइनभन्दा बढी लेख्नै छैन, तर हामीले 8 लाइनै सकाएको छ त्यो एल्बममा चाहिँ थियो त्यो गाना एउटा चाहिँ 8 लाइनको।
ए 8 लाइनको। ए
तर ठिकै छ, गाना गानै हो आखिरमा। त्यसरी सुरुवात भयो कि हाम्रो चाहिँ गीती यो सङ्गीत यात्रा भनौँ न।
त्यो भिजुअल बनाउँदाखेरि तपाईँको एनटिभीबाट नै, एनटिभीले नै प्रड्युस गरे हो कि आफूले पैसा चाहिँ हालेर चाहिँ गर्नुभएको?
होइन, त्यति बेला प्रड्युस भने यस्तो खर्च केही पनि हुँदैन। एनटिभीको इक्विपमेन्ट्समै त्यहाँ स्टुडियोमा गएर त्यहाँ सुटिङ भयो, त्यही सुटिङ भयो।
ए
अब एडिटिङ त त्यति गाह्रो हुँदैन नि, त्यो यस्तै कोठाभित्रको भएर त्यसरी भएको, खास त्यति खास पैसा पनि खर्च भएन, त्यसरी भएको थियो।
हजुर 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 हजुर। ए अनि यो जुन अब त्यो पछिको गीतहरू दाइको धेरै चाहिँ गीतहरू निस्क्यो धमाधम होइन, झन्डै झन्डै दाइको त अब 8-10 झन्डै एक दर्जनको हाराहारीमा दाइको चाहिँ एल्बमहरू निस्कियो होइन, विभिन्न चाहिँ अब सोलो उसमा चाहिँ तपाईँको भोकल सोलो भोकलमा चाहिँ होइन, पछि तपाईँको भनौँ न झन्डै झन्डै यो एल्बमको हिसाब गर्दाखेरि र अन्य गीतमा चाहिँ तपाईँको कलेक्सन गर्दाखेरि 400वटा गीत चाहिँ हजुरले चाहिँ गाइसक्नु भएको छ होइन। भिम तुलाधरलाई एउटा पप गीतमा एउटा पप स्टार भनेर चाहिँ चिनाउने चाहिँ गीतहरूमध्ये कतिवटा छन् त्यो बेला चाहिँ?
अब पहिलो गीत त्यो भनिदेऊ मायालु तिमी कस्क्यौ, त्यो पनि सिम्पल शब्द छ, एकदम रमाइलो खालको छ। त्यति बेला त्यो गीत भिजुअल भइसकेपछि कतिले त्यो गीत ठाउँ ठाउँमा गाउन थाले, त्यो गीत नै हो पहिलो गीत। त्यसपछि अब यो 40-45 सालमा फेरि हामीले अर्को एल्बम रेडी बनायौँ हामी ग्रुपको मेम्बरबाट चाहिँ, ग्रुपैबाट।
हजुर हजुर।
त्यस बेलासम्म हाम्रो कुराकानी भएर ग्रुपको नाम पनि फिक्स भयो। अब अनेकौँ हजार के अरे नाममा एउटा नाम चाहिँ चोइस गरेर हामीले चाहिँ the influence भन्ने ब्यान्डको नाम पनि राख्यौँ, किनभने हामी प्रभावित त Influence हाम्रो किन नाम राख्यो भन्दा चाहिँ हामी पाश्चात्य सङ्गीतबाटै वेस्टर्न म्युजिकबाटै इन्फ्लुएन्स प्रभावित भएरै ग्रुपको नाम पनि त्यो राखेको हो।
ब्यान्डको नाम चाहिँ the influence. हजुर हजुर, प्रभावित। हजुर
अनि सेकेन्ड एल्बम सपनीमा भन्ने एल्बम बनायौँ। त्यो बनाइसकेपछि अनि नेपाल टिभी पनि सुचारू भइसक्यो त्यति बेलासम्म 44 सालसम्म, त्यहाँ पनि अनेकौँ चिज भयो। अनि त्यसमा ठ्याक्क हाम्रो रोशन प्रतापसँग भेट भयो। अनि उसलाई गीत चाहिरहेको थियो एउटा नयाँ खालको, उसले नि उसलाई पनि हामीले त्यो एल्बम सुनाउँदाखेरि उसले त्यसमध्येबाट चाहिँ एउटा यौवन माया भन्ने गीत चाहिँ छान्यो। त्यो गीत छानिसकेपछि अनि त्यसलाई उसले 46 सालमा यो भिजुलाइज मतलब सुटिङ भएको गाना चाहिँ 46 सालमा देशमा यत्रो आन्दोलन भइरहेको बेलामा पनि उसले रोशन प्रतापले त्यति बेला त आजभोलि जस्तो यस्तो कहाँ हो र, त्यो त यत्रो यत्रो क्यामेरा पनि यति लामो यसरी बोक्नुपर्ने, ठुल्ठुलो डेक बोकेर हिँड्नु यस्तो गाह्रो थियो नि।
इक्विपमेन्ट चाहिँ थिएन नि, ठुल्ठुलो।
त्यस्तो बेलामा पनि उसले एउटा यस्तो खालको भिजुलाइज बनाइदियो कि त्यो माया भन्ने, त्यो पनि पछि टिभीमा अनियर भएपछि त्यसले पनि धेरै राम्रो मार्केट लियो। किन लियो जहाँसम्म अहिले मैले सुनेअनुसार चाहिँ त्यति बेला चाहिँ मेरो गेटअप धेरै फरक हुन्थ्यो, कालो चस्मा, कपाल लामो, अलिकति फरक खालको गेटअप।
एकदम।
त्यो कारणले पनि एउटा सधैँ एउटै चिज हेर्ने र
तपाईँको त त्यो बेला त एउटा सिग्नेचरै जस्तै भनौँ न होइन, कालो कालो तपाईँको कर्ली कपाल होइन, कालो चाहिँ चस्मा होइन, तपाईँको त्यो लेजरको ज्याकेट प्रायः जस्तो हुन्थ्यो नि, तपाईँको पहिचान तपाईँको त्यो भनौँ न त्यो बेला छुट्टै तपाईँको त्यो थियो नि।
अहिलेसम्म त्यो बेला त्यो थियो। अनि त्यसबाटै पनि मलाई एउटा राम्रै भएको भनौँ न, म्युजिक त छँदैछ, म्युजिक प्लस एउटा आफ्नो एउटा सिङ्गर हुनुपर्ने त्यो पनि सायद भएर पनि हो कि त्यहाँबाट त्यो रोशन प्रतापले जुन उसले त्यो गानालाई चाहिँ एडिट टाकटुक गरेर चाहिँ जुन गरिसकेपछि झनै मलाई चाहिँ पपुलर बनाइदियो त्यो गीतले चाहिँ।
हजुर हजुर, एकदम हो। हजुर हजुर।
त्यो गीत बनाइदिइसकेपछि झनै हाम्रो ब्यान्ड झनै पपुलर भयो। तर जति पनि हाम्रो ब्यान्डका मेम्बर छन् सबैजना फेरि सौखिनदारहरू क्या, हामी चाहिँ सोखमा त्यति बेला अब त्यो फेरि म बस्ने असन घरमा म एक्लै, फेरि म पनि एउटा भाग्यशाली भनौँ के भनौँ, एउटा फ्रिडम थियो कि मलाई चाहिँ।
हजुर एकदम। ए, त्यस घरबाट चाहिँ त्यस्तो चाहिँ के पनि छैन, एकदम फ्री।
छैन छैन, एकदम फ्री भयो। अब एउटा घरमा सिङ्गल घरमा कोही पनि आउँदैन, आफै हामी साथीभाइ बसेर रमझम र जाम अप त्यहीँ गर्ने। अनि त्यहाँबाट झन् झनै डेभलप हुँदै गयो नि, नयाँ नयाँ चिजहरू सिक्दै गएँ।
हजुर हजुर।
त्यसरी चाहिँ नयाँ नयाँ कुराहरू अब त्यो कोठामा मात्र होइन, अनि त्यति बेला यो 45 46 साल 44 सालतिर त हाम्रो दसैँ तिहारमा हामी कौसीमा कन्सर्ट गर्थ्यौँ त्यति बेला।
ए
अनि त्यति बेला सब सौखिनदारहरू छन् नि म्युजिकमा, तिनीहरू चाहिँ हामी मात्र होइन कि त्यहाँ अरू पनि धेरै पपुलर आजभोलि धेरै पपुलर भइसकेकाहरू पनि त्यहाँ हामी जमघट हुन्थ्यो क्या। अनि त्यहाँ घरको कौसीमा गएर चाहिँ अब दसैँमा कन्सर्ट गऱ्यो। त्यो बेला नि कन्सर्ट हेर्नलाई कौसी कौसीमा आएर बस्दिने, आफ्नो भएको इक्विपमेन्ट जम्मा गरेर त हो नि।
हजुर
अब त्यति आजभोलि जस्तो हेभी हेभी त हुँदैन, जो सुनिन्छ टाढा टाढासम्म।
एकदमै हुँदैन।
त्यसरी गरेर एउटा त्यति बेलाको रमाइलो क्षणहरू भनौँ न, यसरी चल्दै गयो क्या।
हजुर हजुर। मान्छेहरूको त्यो टाइममा चाहिँ भनौँ न भिम तुलाधर भन्ने बित्तिकै एउटा चाहिँ अघि मैले भनिहालेँ, फेरि एकछिन दोहोऱ्याउँछु, त्यसलाई फलो गर्ने त्यसलाई कपी गर्ने पनि धेरै मान्छेहरू भेटियो नि। दाइले चाहिँ त्यो बेला चाहिँ याद गर्नु भएको भएन सायद।
होला होला सायद गऱ्यो होला।
हजुर।
अब किनभने अब हुन त कपाल पाल्ने फेसन त नभएको होइन, त्यो त छँदै थियो।
त्यो बेलामा।
म पनि बाहिरबाट प्रभावित भएरै मैले पनि कपाल पाले हो।
हजुर हजुर
मलाई यो लेड जेप्लिनको, रबर्ट प्लान्टको उसको स्टाइल मलाई मन पऱ्यो, मैले पनि त्यसरी कपाल पाले हो खास चाहिँ।
हजुर हजुर।
त्यो
तर नेपालमा चाहिँ त्यो बेला चाहिँ कपाल पाल्ने चाहिँ त्यस्तो छ भनौँ न, हाम्रो नेपालमा त्यो कानुन हिसाबमा अर्कै सोचिन्थ्यो, हेर्ने चाहिँ नजर अर्कै हुन्थ्यो।
त्यो कपाल मात्र होइन,
अघि दाइले भनौँ अब छुट्टै हाम्रो अलिक कुरा हुँदाखेरि होइन, जुन त्यो बेलामा चाहिँ अब साङ्गीतिक कुनै पनि प्रोग्राममा चाहिँ आफ्नो चाहिँ पर्फर्मेन्स दिन जाँदाखेरि कपाल लामो भएको मान्छेले चाहिँ अलिकति त्यहाँबाट जुन मान्छेले चाहिँ स्पेसल्ली यो हाम्रो पुलिस प्रशासनबाट चाहिँ होइन समात्ने जुन अघि भन्नुभयो नि, त्यो टाइममा कतिको गाह्रो भयो?
त्यो होइन, त्यो अब खास अब कपाल पाल्दैमा त्यो नराम्रो हिसाबमै जाने भने हुँदैनन्। कोही कोही त जस्तै कोही राम्रो पनि होलान् नि। त्यही भएर एक टाइममा त्यो पनि चलेको थियो, यस्तो कपाल पाल्न नपाउने, डिङ्गो लगाउन नपाउने, डिङ्गो काटिदिने पुलिसले, त्यो चाहिँ भएकै हो।
हजुर। नपाउने, कानमा मुन्द्री चाहिँ लाउन नपाउने।
मुन्द्री लाउन पाउँदैन, त्यो त्यस्तो लगाउनेहरू चाहिँ अलिकति यो बिग्रेकोहरू यो यस्तो गुन्डागर्दी टाइपमा सोच्थ्यो।
हजुर।
अनि त्यो भएर धेरै गाह्रो थियो त्यति बेला चाहिँ। त अनि त्यही कारणले मलाई पनि त्यो प्रब्लम आउन सक्छ भनेर मैले चाहिँ प्रशासनमा गएर डिएसपी कार्यालयमा मैले एउटा एक किसिमले भन्नुपर्दा लाइसेन्सै भनौँ न, एउटा पत्र मैले लिएको छु क्या मैले त्यति बेला, यो फलाना फलाना मान्छे यो कारणले चाहिँ यसको चाहिँ कपाल ठिक छ, केही पनि नगर्नु होला अनि चाहिँ त्यहाँ लेटरमा लेखेको छ क्या। त्यो मैले लिएर हिँड्थेँ।
ए
तर संयोग त्यो देखाउनु चाहिँ मैले देखाउनै परेन, कहीँ पनि मलाई समात्दा नि समात्दैन।
ए
त्यो चल्यो 2-3 वर्ष त्यसरी चलेको थियो क्या त्यो त्यति
तपाईँले जस्तै अरू भनौँ न अब सुनिल उप्रेती दाईहरूले पनि कपाल त उहाँको पनि लामो लामै थियो त्यो बेला होइन, अरू थुप्रै सिङ्गरहरूको चाहिँ कपाल लामो थियो, उहाँले धीरज दाई भयो, उहाँले पनि तपाईँले जस्तै चाहिँ त्यस्तो चाहिँ त्यो के छुट्टै त्यो कार्डहरू चाहिँ बनाउनु भएको थियो कि थिएन कि?
लामो थियो, लामो थियो। त्यो त थाहा भएन होइन, को कोले त्यो लियो लिएन, तर त्यो धेरै वर्ष चलेन नि, पछि त फेरि त्यो सामसुमै भएर गयो नि।
ए ए त्यो चाहिँ लङ लास्टिङ भएन।
एक टाइम चाहिँ त्यस्तो चाहिँ अलिकति गाह्रो भयो, धेरैको प्रब्लम पनि भयो भने कति अब डिङ्गो बुटको कम्ती महँगो पर्छ, पुलिसले काटिदिने।
हजुर हजुर।
अब त्यो मात्र होइन कि अब कपालै मिहिनेत कस्तो पाले कपाललाई झ्यामझ्याम काटिदिने त दुःख त लाग्छ नि सबैलाई।
हजुर हजुर हजुर।
अब भन्न सकिँदैन नि, कोही पोजिटिभवाला पनि होला, कोही नेगेटिभवाला पनि होला, त्यस्तो पनि भएको थियो।
दाइ त अब ब्यान्ड मेम्बरमा त तपाईँको मेन भोकलिस्ट भयो होइन, दाइले चाहिँ त्यो बेला चाहिँ यो भोकल सम्बन्धी क्लासहरू चाहिँ जोइन गर्नुभयो कि भएन?
अब यस्तो जोइन नगर्नु मेरो त्यो नपाउनु नै मेरो दुःखको कुरा हो होइन। जोइन गरेर क्लासिकल सिक्दै गएको भए अझै राम्रो हुन्थ्यो, तर मैले सिक्न पाउने भने जुन
किन भन्दाखेरि अब अरू अरू इन्स्ट्रुमेन्ट सिकाउनेहरू इन्स्टिट्युटहरू थियो होला त्यो बेला होइन, तर अब अरू सबै तपाईँको ब्यान्ड मेम्बरहरूले त आफ्नो तरिकाले सबैले सिक्नुभयो नि त ठाउँमा गएर होइन। हजुरले पनि सायद त्यो बेला चाहिँ त्यस्तो भोकल सम्बन्धी चाहिँ त्यस्तो चाहिँ ट्रेनिङ दिने त्यस्तो इन्स्टिट्युट भइदिएको भए हजुरलाई अझ चाहिँ प्लस पोइन्ट हुन्थ्यो कि?
बेनिफिट हुन्थ्यो। तर मैले सिक्ने भने नि त्यो सुनेरै सिक्ने त्यसरी गर्नुपर्ने अवस्था।
सुन, हजुर
प्लस अनि हाम्रो ब्यान्डबाटै पनि त हेल्प हुन्थ्यो नि, यस्तो यो खालको गरौँ ऊ खालको गरौँ भने कम्पोजमा पनि भर पर्छ।
हजुर हजुर हजुर,
गाउने अब शैली भन्ने चिज त अब आफ्नो आफ्नो हुन्छ नै, त्यसरी भएको क्या चाहिँ।
आफ्नो आफ्नो हुन्छ। ए अब दाई भनौँ न त्यो बेला चाहिँ एउटा पप गीतलाई ए यो पप गीत भनेको यस्तो हो भनेर चाहिँ जस्तै अब हजुर भइहाल्यो भिम तुलाधर, हाम्रो सञ्जय श्रेष्ठ दाई भयो, अनि हाम्रो सञ्जीव प्रधान, बबिन प्रधान, सुनिल उप्रेती, हरिश माथेमा लगायत थुप्रै होइन पप स्टार पप सिङ्गरहरू निस्किनु भयो नि। हजुरहरूले त एकदमै लङ लास्टिङसम्म चाहिँ त्यो पप गीतलाई चाहिँ भनौँ न तपाईँको झन्डै झन्डै 15-20 वर्ष जति नै अगाडि लानुभयो नि होइन। अहिलेको जेनेरेसनले चाहिँ तपाईँहरूले चाहिँ उहाँहरू भनेको एउटा पप स्टार हो है, पप सिङ्गर हो भनेर चाहिँ चिन्छ कि चिन्दैन अहिलेको न्यू जेन्जीहरूले चाहिँ?
सायद यो म्युजिकमा लाग्ने जति पनि उनले त चिन्छ नै होला, किनभने उनले स्टडी गर्छ नै होला, पहिला पहिला कस्तो थियो त नेपालको म्युजिक, के खालको थियो त्यो चाहिँ पक्का पनि चिन्छन् होला सायद। अब त्यो फिल पनि हुन्छ, ठाउँ ठाउँमा कहीँ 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 त भेट हुन्छ नि, भेट ए दाइ तपाईँहरू गाना सुनेर त म हुर्केको, म यस्तो बजाएको त्यो भन्नेहरू त छ, त्यो भेटघाट चाहिँ हुन्छ नै।
आफूलाई पनि फिल हुन्छ नि होइन? हो नि। हजुर हजुर
अब जस्तै प्रोग्राममा त हामी पनि गइरहेको हुन्छ नि, नयाँ नयाँ न्यू जेनेरेसनकोहरूले चाहिँ थाहा त छ उनीहरूलाई चाहिँ।
हजुर हजुर। दाइको अहिले रिसेन्टली अपडेटहरू के छ दाइ? केही नयाँ तपाईँको नयाँ गीत नेपाल भाषा यानि नेपालीको चाहिँ कुनै गीतहरू अहिले आउन लागेको छ कि?
अब यस्तो छ, अहिले चाहिँ मेरो एउटा आफ्नै सोलो एउटा गाना छ, त्यसलाई मैले दुईवटा भाषामा बनाउने मैले सोचेको छु, एउटा नेपाली, एउटा नेवारी, नेपाल भाषा।
हजुर नेपाल भाषा। हजुर।
एउटै गानालाई चाहिँ सायद एकैचोटि गर्नु अलिकति कन्फ्युजनमा छु म, गरौँ कि नगरौँ, एकैचोटि गरौँ कि पहिला यो भाषाको निकालौँ कि त्यो भाषाको निकालौँ, त्यो कन्फ्युजनमा छु म। सायद एउटा भाषाको त म निकाल्छु नै, रेकर्डिङ त भइसकेको छ, अब भिजुअलको काम बाँकी छ, भिजुअल चाहिँ लगभग अलिकति टाइम लाग्न सक्छ अब, तर पनि सक्दो चाँडो गर्ने त्यो सोचाइमा छु म।
ए हजुर हजुर।
अनि अर्को भनेको हाम्रो प्रोजेक्ट चाहिँ हाम्रो त्यो ग्रुप सङ छ, एउटा ग्रुप सङ, त्यो चाहिँ आजभन्दा 31 वर्ष भइसक्यो होला, 50 सालतिरको एउटा 31-32 वर्ष अगाडिको हामी उभिएको धरातल भन्ने हाम्रो एउटा ग्रुप सङ थियो।
ए हो, त्यो बेला झन् त तपाईँहरू चाहिँ 10-12 जना हुनुहुन्थ्यो
10-12 त्यति बेला चाहिँ हामीले चाहिँ त्यो एउटा अवेरनेस सङ हो त्यो चाहिँ।
एकदमै।
त्यति बेला त्यो टिभीमा त्यसले चाहिँ राम्रो, धेरै राम्रो रेस्पोन्स पाएको छ।
त्यो टाइममा त्यो गीत नसुन्ने त कमै होला दाइ।
एउटा कमी होलान्, त्यसले भन्न खोजेको कुरा पनि कतिपय लागु पनि भयो, त्यसमा हामीले भन्न खोजेको कुरा धेरै छन्, ज्ञान गुणका कुराहरू।
हजुर
अब त्यो गीतलाई फेरि अहिले आएर चाहिँ यहाँ यस्तै मिटिङ भयो कि यसलाई फेरि एकचोटि निकालौँ, यो राष्ट्रिय स्तरमा जाने खालको गीत छ, यसमा भन्न खोजेको कुराहरू धेरै राम्रो छ, यसलाई निकाल भन्ने एउटा भनेर त्यो अनुसार चाहिँ हामीले रचनाकार दिलीप अधिकारी हो उससँग कुरा गरेर यसमा चाहिँ अहिलेको समसामयिक जे जति छ अरू पनि शब्दहरू त्यहाँ मिलाउँदै हामीले चाहिँ त्यसलाई चाहिँ अझै 8-10 लाइन बढाएको छ त्यसमा शब्दहरू।
एकदमै। ए शब्दहरू चेन्ज गर्नु भएको छ त्यसमा?
कुनै त एज it is छ, कुनै कुनै चाहिँ बढाएर चाहिँ अहिलेको समयअनुसारको शब्द चाहिँ मिल्ने गरी चाहिँ अलिकति मान्छेहरू चाहिँ त्यसबाट चाहिँ अझै केही कुरा सिकोस्, केही कुरा ध्यान दियोस्, जाओस् भन्ने हिसाबमा त्यसले गर्छ पनि होला।
हजुर। ए ए
त्यसले अब पहिला जस्तो त्यति बेलाको क्यामेरा र अहिलेको जमानाको धेरै फरक छ।
एकदमै।
अहिले त्यति बेला त हामीले त्यो नेपाल टिभीबाट रोशन प्रतापले पनि गरे हो त्यो गानामा, तर अहिले चाहिँ खर्च बढी हुन्छ होला, किनभने यसपालि चाहिँ हाम्रो सिङ्गर पनि लगभग 30 देखि 35 जना पुग्छ त्यसमा चाहिँ।
30-35 जना छ।
हामीले गर्नु we are the world टाइपकै गर्नु खोजेको हो। यसमा भिजुअल पनि राम्रै गर्नु पऱ्यो, किनभने आजभोलिको टेक्नोलोजी अनुसार जानै पऱ्यो, त्यो अनुसार खर्च चाहिँ बढी छ, तर त्यसको लागि पनि अलिकति टाइम लिन सक्छ।
हजुर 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 हजुर
तर अडियो काम चाहिँ लगभग 80% चाहिँ भइसकेको छ।
हजुर ए
अहिले दुईवटा प्रोजेक्ट योमा लागिरहेछ अहिले हामी।
हजुर हजुर। दाइको त त्यो टाइममा चाहिँ भनौँ न हरेक स्टेज चाहिँ भ्याइ नभ्याइ थियो एकताका, है किन? जहाँ गए पनि तपाईँहरू हुनुहुन्थ्यो नि होइन?
त्यति बेला एक समय चाहिँ
अहिले त्यो कन्डिसन छ कि छैन?
अहिले छैन। अहिले किनभने पहिला जस्तो हामी त्यति एक्टिभ पनि छैनौँ पनि, र अहिले फेरि एउटा म्युजिकमा के हुन्छ भने नि एउटा चेन्ज हुँदै आउँछ क्या, यो चाहिँ यो ग्लोबल चेन्ज नै हो।
हजुर हो। अब सङ्गीतमा मात्र होइन कि कुनै पनि फिल्डमा होइन?
यो चाहिँ सधैँ एउटै कुनै पनि फिल्ड त्यो चाहिँ हुन्छ नै। त्यो अनुसार अहिले जस्तो कि आजभोलिको न्यू जेनेरेसनले मन पराउने खालको गीत चाहिँ मन हिट पनि भइरहेछ कतिपय गीत त, त्यो चाहिँ हुन्छ नै। तर त्यो भन्दैमा हामी चुप लाएर बसेर चाहिँ छैनौँ, हामी पनि गर्छौँ।
हजुर
हाम्रो पनि सर्टन एउटा छ नि हाम्रो सुन्ने फ्यानहरू, उहाँहरूको लागि चाहिँ हामी बनाउँछौँ, गर्दै जाउँला, त्यसमा केही प्रब्लम छैन।
हजुर हजुर हजुर। दाइको त टाइम टाइममा हाम्रो नेपाली गीत पनि निस्किरहेको हुन्छ, नेपाली भाषाको गीत पनि निस्किरहेको हुन्छ, तर हजुरको जुन पहिलाको त्यो जुन गानाहरू छ नि अलिक क्याची हुने टाइपको, सुन्ने टाइपको त्यस्तो गाना त निस्किने चाहिँ अलिक कम भएको हो कि?
होइन, कम भएको होइन, गाना भने चाहिँ जति बढी सुन्दै गयो त्यति मान्छे छिर्ने हो क्या। अब हामी आजभोलि यति बिजी भइसक्यौँ कि फुर्सदै छैन क्या। एकचोटि सुन्यो त्यो पनि त्यो मतलब कुनै युट्युबमा होइन एकदम स्किप गर्न हतार क्या त्यो अलिकति त्यो गर, त्यसरी गर्दाखेरि चाहिँ त्यो अलिकति क्याची हुन्छ, गाह्रो हुन्छ। तर केही छैन, त्यो भने समयअनुसारको कुरा हो होइन।
बिस्तारै बिस्तारै आउला त्यस्तै क्याची हुने खालको गाना पनि, त्यो प्रयास चाहिँ भइरहन्छ।
हजुर हजुर हजुर। महिनामा तपाईँको कति चाहिँ तपाईँ चाहिँ म्युजिकमा चाहिँ बिजी हुनुहुन्छ? एक महिनामा भनौँ विभिन्न प्रोग्रामदेखि लिएर नयाँ गीतहरू रेकर्डिङ गर्नेदेखि लिएर कति दिन चाहिँ तपाईँको चाहिँ बिजी हुन्छ?
पहिला पहिला जस्तो धेरै त हुँदैन, अलिक कमै हुन्छ, तर पनि घरमा चाहिँ अलिअलि हेरेर हुन्छ, यति नै उति नै भन्ने चाहिँ छैन, टाइम चाहिँ अलिअलि गइरहेको हुन्छ म्युजिकमा।
हुँदैन। हजुर हजुर। छैन। दाइ एउटा सानो गेम खेलौँ ल, एउटा गेम गेस हो भन्ने।
कस्तो गेम? गेस गेस हो
हाम्रो यही साङ्गीतिक फिल्डमा लाग्नुभएका विभिन्न व्यक्तिहरूको फोटो चाहिँ हजुरले समात्यो, तर हजुरले भन्नु पाउँदैन कि हेर्नु पाउनुहुन्न। उहाँहरूको बारेमा मैले त्यो केही क्लुहरू दिन्छु, त्यो क्लु सुनेको भरमा हजुरले चाहिँ फलानु भनेर चाहिँ भन्नुपर्ने, गेस गर्नुपर्ने भनौँ न।
भन्, गेस गर्नु पनि, गेस गर्न सकेन भने चाहिँ फेल, अनि पास भयो भने पुरस्कार।
हजुर। त्यो चाहिँ फेल त हुँदैन। हजुर, हजुरलाई एउटा सानो छ छ छ छ छ छ छ।
पुरस्कार त चाहिन्छ, यदि पुरस्कार छैन भने किन सही कुरा भन्ने नबनाउला। पुरस्कार छ भने चाहिँ म कोसिस गर्छु, छैन भने चाहिँ म कोसिस गर्दिनँ।
हजुर छ छ दाइ, छ छ एकदमै।
छैन
अघि हजुरले उहाँको पनि एकचोटि नाम लिनुभएको थियो, साङ्गीतिक क्षेत्रका एक महान हस्ती,
होइन, मतलब यो हाम्रो सिनियर
हजुरभन्दा अलि सिनियर उहाँ पनि एकदमै गीत गाउने सिङ्गर, हजुर वरिष्ठ गायक सिनियर,
सङ्गीत क्षेत्रमा मतलब सिङ्गर हामीभन्दा सिनियर, धेरै नै सिनियर होइन कि अलिअलि
अलि सिनियरै हुनुहुन्छ हजुरभन्दा पनि।
पप गीत,
पप गीत पनि गाउनुभएको छ उहाँले, अघि हजुरले नाम पनि लिनुभएको थियो उहाँको एकचोटि।
पप गीत भनेपछि त अब धेरै होइन कि अलिअलि
अलिअलि
दिप श्रेष्ठ,
उहाँभन्दा उहाँ लेभल या उहाँको अलिकभन्दा अलिक जुनियर होला कि।
अब
उहाँको एउटा नेपाली चलचित्रमा एकदमै गीत चाहिँ राम्रो।
ओम विक्रम विष्ट। तर ओम विक्रम पप गीत उसको त धेरै पप गीत गरिन्छ नि त, उसलाई पप सम्राटै भनिदिन्छ।
हजुर त्यही त, मैले हजुरसँग यो टपिक्समा पनि मैले कुरा गर्नेवाला थिएँ, अहिले ऊ आइहाल्यो होइन।
ए
पप विधामा चाहिँ पप किङ्स भनेर चाहिँ उहाँलाई चाहिँ तपाईँले चाहिँ ऊ दिनुहुन्छ कि कुमार बस्नेतलाई दिनुहुन्छ? ल भन्नुहोस् त एकचोटि।
यो पप किङ सप किङ भन्ने केही पनि भन्न मिल्दैन, यो हावामा कुरा बोल्ने चिज होइन।
मिल्दैन।
म यहाँ
एकताको यो दुइटा कुरामा पनि धेरै कन्ट्रोभर्सी जस्तै कुराहरू निस्केको थियो
कन्ट्रोभर्सी त भइरहन्छ, किनभने कि पुरा अध्ययन गर्नु पर्यो।
पर्यो।
प्रेमदोष, हाम्रो प्रेमदोष दाई, कुमार बस्नेत, त्योभन्दा अरू पनि गीत पनि हेर्नु पर्ने, त्यो पपको क्याटेगोरीमा पऱ्यो कि परेन भन्ने कुरा छ नि त।
हजुर।
उनीहरूको पनि गीत हेऱ्यो भने होइन, जुन अहिले पप गीतमा गन्छौँ त्यस्तो खालको गीत त उहाँहरूको पनि थियो।
छन् छन् हजुर, उहाँहरूको धेरै छ गीत।
त्यही भएर यो नै हो ऊ नै हो भन्न चाहिँ यो धेरै अध्ययन गर्नुपर्छ, त्यसै भन्न चाहिँ मिल्दैन यसमा चाहिँ
ए त्यही त, अब त्यो त कसैले चाहिँ ओम विक्रम विष्टलाई चाहिँ पप किङ भन्ने गरिन्थ्यो, कसैले चाहिँ होइन उहाँ होइन कुमार बस्नेत चाहिँ किङ पप किङ हो भनेर त भन्नुहुन्थ्यो होइन।
मिल्दैन। त्यही भएर त्यो चाहिँ त्यसरी भन्नु हुँदैन।
हजुर
अब त्यत्तिकै भन्न त जसलाई जे भने पनि भयो भने त्यसरी होइन कि एउटा रेकर्डै रहने गरेर चाहिँ अध्ययन गरेर चाहिँ निकाल्नुपर्छ, निस्कन्छ यसमा पनि।
भयो। हावाको तालमा चाहिँ भन्नु भएन।
त्यसरी चाहिँ हुँदैन, त्यसरी चाहिँ हुँदैन।
ओके दाइ, ल नेक्स्ट अर्को पनि छ दाइ फोटो।
यो मिल्यो होइन।
मिल्यो मिल्यो एकदमै।
अनि यसको लागि पुरस्कार अझै छ।
पोख्नु दाइ, अर्को 6वटा छ। हजुरले पनि एकचोटि फोटो हेर्नु उहाँको चाहिँ।
ए
ल अर्को नेक्स्ट समात्नु यसै गरी यो पल्टाउनु ल। अहिलेको न्यू जेन्जीको एकजना अलिकति माथि क्यामेरामा देखाउनु अलिकति, न्यू जेन्जीका उहाँ पनि एकदमै राम्रो गायक अहिलेको, सायद यो फिल्डमा चाहिँ आएको चाहिँ 5-6 वर्ष जति भयो होला।
अहिलेको
हुनु त अब दुइटैमा छ, दुइटैमा एकदमै उत्तिकै एक्टिभ, एकदमै पपुलर।
नेपाली नेवार नेपाल भाषा ए अहिले एकदम पपुलर कुमार शाह
सायद सँगसँगै त होला, तर होइन उहाँ चाहिँ होइन। उहाँ पनि हाम्रो, उहाँ चाहिँ हाम्रो काठमाडौँ महानगरपालिकाभित्र हो एकजना सिङ्गर है।
उहाँ चाहिँ ए मतलब नेपाली पनि छ,
नेपाल भाषा पनि छ।
नेपाल भाषा पनि नेपाली भाषा
अस्ति भर्खर एउटा नयाँ गीत पनि निस्केको थियो, एक महिना नै भएको छैन
मतलब नयाँको भनौँ न होइन।
नयाँ।
अलिकति के अझै दिउँ त।
कोभिडको टाइममा एउटा गाना निस्केको थियो, एकदमै भाइरल भएको थियो। दाइ अलिकति फोटो अलि माथि,
ए
एकदमै अडियो मात्र एकदमै सुपर डुपर हिट भएको थियो त्यो बेलालाई।
कस्तो भन्नु मलाई क्लु अलिकति पुगेन क्या।
होइन त्यो भनौँ अलि युटर्न, हाम्रो नेपाल भाषाको गीतमा नै युटर्नै भएको थियो त्यो बेलालाई।
गीत सङ्गीतले एउटा युटर्नै ल्याएको थियो। सुन्दाखेरि पनि अब नेपाली हाम्रो नेपाल भाषाको गीत यानि नेपाली गीतै भन्न नसुहाउने क्या, अलिकति वेस्टर्न टाइपको गीत जस्तै लाग्ने।
ओजन शाक्य हो।
हजुर, धेरै क्लु दिनु पऱ्यो दाइलाई।
ए त मिलायो नि। तर नेपालीमा उसको धेरै छ।
छ नि, छ नि दाइ, छ।
ए मैले त्यही भएर त्यो चाहिँ अलिकति माइन्डमा अघि नै मैले भन्न लागेको थिएँ, तर नेपाली चाहिँ मेरो अलिकति कमी सुने जस्तो लाग्छ है।
नेपाली छ। अब हामी त अब नेपाल हामी नेवार भएर चाहिँ हामी बढी नेवार नेपाल भाषाको गीत सुन्थ्यौँ होइन, नेपालीमा छ।
ए दुइटा चाहिँ मिल्यो।
मिल्यो होइन भगवान् दाइ, यसमा तपाईँको एउटामा चाहिँ 80-80 आयो दाइ।
अब यसमा 100मा 100 आउँछ कि के हो त्यो हेर्नु बाँकी छ होइन। खसी नै आउँछ कि?
ल, उहाँ एकजना राम्री गायिका, स्वर पनि राम्रो, मान्छे पनि राम्रो, मोडल जस्तै हुनुहुन्छ। उहाँले एउटा फिल्ममा आइटम गीत गाउनुभएको छ, सुपर डुपर हिट।
नेपाली कि नेपाल भाषा?
स्पेसल त उहाँको गायन चाहिँ नेपाली नै हो। तपाईँको 1-1.5 वर्ष अगाडि एउटा डुएट गाना निस्केको थियो उहाँको, त्यो चाहिँ हाम्रो नेपाल भाषाको। तर मान्छे पनि स्वर पनि एकदमै राम्रो, मान्छे पनि राम्रो।
मतलब एज
एज चाहिँ अब सायद अब एजको बारेमा त मलाई त्यति उ भएन। अहिले उहाँ एउटा उसमा चाहिँ जज हुनुहुन्छ, हाम्रो सिङ्गिङ कम्पिटिसन एउटा उसमा चाहिँ।
प्रार्थना शाक्य।
उहाँभन्दा त अलिक जुनियरै होला, हल्का है, धेरै त होइन होला।
ए उहाँभन्दा जुनियर।
उहाँको प्रायः गीत चाहिँ होइन, आइटम गीतमा चाहिँ एकदमै क्या सुहाउने उहाँको भोकल।
अलिअलि अरू क्लु नाम, ए नाम त मैले भन्नु पऱ्यो।
अब के भने अब उहाँको उहाँ अहिले हाम्रो न्यु बज्राचार्य दाईसँग एउटा उसमा चाहिँ जज हुनुहुन्छ। उहाँहरू तिनजना अहिले होइन।
बुझेँ, कस्तो नाम बिर्सेँ मैले, जजकै नाम बिर्सेँ मैले बुझिसकेको छु।
ए
अहिले जुन नेपाल आइडलमा जजमा छ होइन, कस्तो नाम मैले मुख मनमा आइसक्यो, नाम भन्न सकिनँ मैले।
हजुर हजुर, नेपाल आइडलमा जज हुनुहुन्छ। हजुर ल ठिक छ, अब फोटो हेर्नु, नाम आउँछ कि होइन हो?
अँ यही हो, यही नै हो, इन्दिरा मनमा आइरहेको थियो, नाम भन्न सकेन कि।
ए इन्दिरा जोशी है। ल तपाईँको त्यो टाइममा धेरै समकालीन साथीहरू हुनुहुन्थ्यो नि पप गीत गाउनेहरू होइन, 15-20 जना हुनुहुन्थ्यो त्यो बेला। हुन त उहाँहरू अहिले पनि एक्टिभ हुनुहुन्छ, तपाईँ जस्तै उहाँ पनि एक्टिभै हुनुहुन्छ अहिले पनि। उहाँ पनि एकदमै राम्रो, मान्छे पनि राम्रो, स्वर पनि राम्रो, उहाँको प्रायः पुरानो गीत चाहिँ एकदमै हिट।
सञ्जय श्रेष्ठ।
बाबा यो चाहिँ वान टेकमा ओके है,
यसमा चाहिँ 100 100 पायो होला।
यसमा चाहिँ कुनै डाउटै छैन, 100मा 100। ल नेक्स्ट क्यामेरामा देखाउनु दाइ, हजुरले क्यामेरामा हेर्नु, मलाई हेर्नु दाइ, यता हेर्नु न। होइन यो चाहिँ यता देखाउनु, हजुरले यता हेर्नु भने क्या। त्यही ताका है, एकजना राम्रो गीत गाउने छुट्टै आफ्नो पहिचान भएका एकजना पप स्टार।
अब त्यति बेला म जस्तै कि
म तपाईँ जस्तै उहाँ पनि नेपाल भाषाको गीत पनि गाउनुहुन्छ, नेपाली पनि गाउनुहुन्छ।
अब सञ्जीव भनौँ भने अलिकति जुनियर नै पर्छ सञ्जीव चाहिँ, दिपक पनि अलिक जुनियर नै पर्छ।
हजुर हजुर, जुनियर
अब सञ्जयको नाम त गइसकेको छ, अब नेपाल भाषा पनि छ होइन।
एकदमै। उहाँको एल्बम पनि चाहिँ निस्किएको छ। त्यो फोटो खँदा
अब प्रवेशमान त अलिकति सिनियर नै भन्नुपर्छ होइन।
अलिकति हजुरहरूभन्दा अलिक सिनियर हुनुहुन्छ।
सबैको नाम लिँदै जाँदा त अप्ठ्यारै हाल्नु फेरि।
उहाँको भनौँ न अब गेटअप पनि छुट्टै क्या, गेटअपले पनि मान्छे चिनिने क्या। उहाँको नाम भन्ने बित्तिकै ए उहाँको गेटअप चाहिँ यस्तो है भनेर मान्छेले ठ्याक्कै इमेजिन गर्ने।
उहाँको चाहिँ कतिपय चाहिँ मान्छेहरूले चाहिँ कपी पनि गरेका छन् गेटअपको।
ए गेटअप भन्नाले कपाल लामो लामो छ कि? कपाल लामो लामो त्यति बेला कपाल लामो पाल्ने सायद कमै होला, मैले चाहिँ पाले हो।
कपाल लामो तपाईँको अब हाम्रो सुनिल उप्रेती दाईको पनि कपाल लामो थियो।
सुनिल भयो, सुनिल नेपाल भाषा गीत गाएको छैन, आफू निकालेको छैन, मैले चाहिँ निकालेको छु।
दाइले याद गर्नुभएछ।
म पनि भन्न मिल्छ?
सायद मिल्न सक्छ, हुन सक्छ,
आफ्नै प्रश्न आफैलाई। यसमा चाहिँ यदि मिल्यो भने मै हो भने मिल्न सक्छ?
मिल्न सक्छ,
मिल्छ होइन? मिल्छ नै हो कि क्या हो?
मिल्छ नै।
म नै हो, मै हो।
खोइ फोटो हेर्नु न एकचोटि, हेर्नु न, हेर्नु फोटो हेर्नु।
ए मैले चोरेर होइन आफ्नो निकालेँ नि, उसकै मुखबाट निकालेँ।
ल अब सायद यो त सेकेन्ड लास्ट, ल सेकेन्ड लास्ट दाइ यो चाहिँ है। अहिले तपाईँको भनौँ 3-4 वर्ष जति भयो होला। हुन त अब साङ्गीतिक यात्रामा चाहिँ गएको धेरै भयो। हाल 3-4 वर्ष अघिदेखि नै एकदमै पपुलर हुनुहुन्छ, भ्याइ नभ्याइ छ अहिले उहाँ, स्पेसल नेपाल भाषाको गीतमा है।
कुमार सागरै होला कि रोजमान होला, दुईजना एकजना।
दुईजना एकजना छन्दाखेरि
अब कुमार सागरको चाहिँ ऊ अहिले नेपालीमा हिट छ होइन, रोजमान चाहिँ नेपाल भाषामै बढी छ। मेरो चाहिँ रोजमान हुनुपर्छ होला। यो कस्तो मिल्यो यो चाहिँ ठ्याक्कै के एकदमै मेरो 100 100 चाहिँ कतिवटा मिल्यो?
फोटो हेर्नु न एकचोटि, एकदमै दुईटा मिल्यो।
दुईवटा।
ल लास्ट डे यो चाहिँ है, लास्ट एकजना उहाँ चाहिँ हाम्रो नेपाल भाषाको गीत गाउनुहुन्न, नेवार समुदायको पर्नुहुन्न, उहाँ चाहिँ छेत्री हुनुहुन्छ। उहाँ पनि एकदमै पपुलर व्यक्ति। अस्ति भर्खर एउटा सुपर डुपर हिट गीत निकाल्नु भएको थियो 3-4 महिना अगाडि।
नेपाली मात्र गाउने, नेपाल भाषा हुँदैन, छेत्री पऱ्यो होइन।
नेपाली। हजुर फोटो
मतलब एजमा चाहिँ कस्तो हामीसँग धेरै जुनियर अस्ति भर्खरै निकालेको छ उसको एउटा
यसमा तपाईँ मात्रै जुनियर। गीत टाइममा वर्षैमा चाहिँ एक दुईवटा गाना निकालेको हुन्छ, तर एकदमै होइन सिङ्गल सिङ्गल सिङ्गल
ग्रुपमा इन्भल्भ छ कि सिङ्गल नै? अब सिङ्गलमा हो।
तर सुपर डुपरै हिट गर्नुहुन्छ क्या ब्यान्ड नै अब पहिलेदेखि नै, तर उहाँले आफूलाई चाहिँ सिङ्गर चाहिँ मान्नुहुन्न, सिङ्गर हो होइन, सिङ्गर भए तापनि होइन उहाँले चाहिँ म चाहिँ सिङ्गर होइन, म चाहिँ स्टेज पर्फर्मर भन्छ।
पहिला मतलब कुनै ब्यान्ड थियो कि सुरुदेखि नै सिङ्गलै? ती हट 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 पटपटवाला होइन,
त्यही हटपटवाला
नाम भन्नुपर्छ र हेरेको हेरे नि, भन्नै परेन नि, भन्ने नामै भन्नु परेन नि,
दुश्मन हेरेको हेरे हेरेको हेरे त्यही त फोटो एकछिन हेर्नु, फोटो हेर्नु न। दुर्गेश थापा।
भन्नै परेन नि।
ल दाइलाई यो गेम खेले बापत चाहिँ हाम्रो चाहिँ कीर्तिपुरको हाम्रो बे आर्ट्सबाट हजुरलाई दिनु भने एउटा कप चाहिँ टोकन अफ लभ, मायाको चिन्ह चाहिँ हजुरलाई।
ओह ए ए देखिने गरी चाहिँ एउटा कप भित्र के छ,
हजुर हजुर केही छ, अरू केही छ त्यसमा पनि हुनु पर्यो।
केही न केही चाहिँ हुनु पऱ्यो नि होइन। त्यत्रो मिहिनेत गरेको छु मैले, 100 100 दुईवटा कि तिनवटा मिलाएको छु।
दाइको पसिना त आएन नि।
ए ल धन्यवाद।
ल त्यसमा एउटा कागज छ, त्यो निकालिदिनु एकचोटि, निकालेर हजुरले पढेर सुनाउनु एकचोटि।
गायक भिम तुलाधरले कुनै पनि कार्यक्रममा आफ्नो प्रस्तुति दिँदा बेलामा कति जुस पिउनुहुन्छ?
जुस पिउनुहुन्छ।
कहिलेकाहीँ चाहिँ म जुस पिउँछु होइन, सधैँ चाहिँ हुँदैन। कहिलेकाहीँ चाहिँ प्याक पनि लिन्छु होइन, त्यो सधैँ चाहिँ जुस लिन्न म, जुस चाहिँ पिउनुपर्छ। किनभने मैले सुरु सुरुमा गाउँदाखेरि जुस त्यो ग्लुकोजको एउटा सिरिन्ज हुन्छ क्या, ग्लुकोज पिउँथेँ म, त्यसले स्ट्यामिना बढाउँछ नि त।
ए स्ट्यामिना बनाउनु।
त्यही भएर म सुरु सुरुमा चाहिँ ग्लुकोज चाहिँ
तर त्यो टाइममा चाहिँ भनौँ न, कुनै पनि कलाकारले चाहिँ स्टेज पर्फर्म गर्दाखेरि अलिअलि चाहिँ चढाउँछ भने त्यो त एकदमै हल्ला भएको नि, हजुरले पनि धेरै सुन्नुभएको होला।
अलिअलि त अब लेलान् कोही कोहीले होइन, तर सुरु सुरुमा चाहिँ त्यो
तर कसै कसैले अलिक बढी नै म्याक्सिममै लिएर पनि आफ्नो स्टेज चाहिँ गएर चाहिँ आफ्नो पर्फर्मेन्स गर्छ भन्ने पनि त्यो थियो।
त त्यस्तो घटनाहरू त कति छ नि, बढी पेक लिएर।
हजुरले चाहिँ त्यस्तो चाहिँ गर्नुभएको भएन होला सुनेको खास।
यो बारेमा म एउटा कुरा के भन्छु भने, म खास त्यो पेक पिउने हिसाबमा चाहिँ म अहिले आजभोलि चाहिँ फाटफुट चाहिँ लिन्छु म, तर सुरु सुरुमा त्यो मैले भने नि ग्लुकोज पिउँथेँ। तर मैले पेक सेक नपिउने भन्दा पनि एउटा प्रोग्राम चाहिँ यस्तो भएको थियो कि त्यो चाहिँ सायद त्यसले गर्दा चाहिँ मलाई चाहिँ धेरै नै नराम्रो भएको थियो।
हजुर।
खास त्यो एउटा प्रोग्राम थियो भिन्सेबालमा, दिपक भट्टाचार्यको प्रोग्राम भइरहेको थियो। त्यति बेला दिपकसँग मेरो परिचय पनि भएको थिएन त्यति बेला। म त्यति बेला अलिकति उ नै थियो।
दीपक बज्राचार्य। ए
त्यति बेला के भयो भने म खास तिहारको बेला थियो, घुम्न गएको थिएँ म। तिहार बेलामा त हामीले पिइरहेको हुन्छ नि, त्यो गाउने हिसाबमा होइन कि, अनि पिए त्यति बेला खुब त्यहाँ पार्टीको साथी धेरै भएर म खुब पिएर अनि हामी एक ठाउँमा बसिरहेको थियौँ।
अलि
अनि हामी बसेर यस्तै पिइरहेको थियौँ हामी, त्यो हामी रमाइलोको रूपमा क्या, अनि पिइरहेको थियौँ।
हजुर।
अनि त्यहाँको कसले म आएको थाहा भएछ, थाहा भएपछि मलाई चाहिँ जबरजस्ती होइन आउनु पऱ्यो, जब होइन पेग पिसियो मैले रक्सी खाइसकेको छु, आउनु मिल्दैन मिल्दैन, होइन जे गाए हुन्छ तपाईँको यस्तो उस्तो मलाई भन्न थाल्यो।
ए
ए बाबा त्यो ब्यान्ड को छ, उनीहरूले मेरो गीत थाहा छ कि छैन, को को छ म्युजिसियनहरू सबै बुझ्नु परेन। अनि भन्दा होइन गर्छ उनीहरूले गर्छ गर्छ भन्यो। अनि अति गर्यो मलाई चाहिँ। त्यति बेला डिङ्गो लाउँथेँ क्या मैले, डिङ्गो त्यति बेला डिङ्गो लाउँथेँ, कपाल लामै थियो मेरो।
थियो।
अनि को ब्यान्ड भने फलान फलान दिपकहरूको उसको ब्यान्ड थियो। अनि सक्छ त उनीहरूले बजाउनु मेरो गीतमा भने, अनि ल ठिक छ सक्छ भने अब म पनि अब पेग त खाइसकेको थिएँ मैले। अनि जाँदाखेरि चाहिँ अब त्यति बेला स्टेज आजभोलि जस्तो हुँदैन, काठको डलेन हुन्छ नि, त्यो पाल पाल हुन्छ, त्यसको माथि कार्पेट बिछाएको हुन्छ।
काठको
अनि त्यहाँबाट चाहिँ म स्टेज प्लाइ पनि थिएन, त्यो कार्पेट थियो, अलिकति सम्भावना लड्ने सम्भावना धेरै हुन्छ।
प्लाइ राखेको हुन्छ, त्यसमा कार्पेट बिछाएको हुन्छ है। ए त्यो प्लाइको
अनि डिङ्गो त मेरो हिल हुन्छ नि त्यसमा। अनि के भयो भने अनि दिपकलाई फलान फलान गीत तिम्रो सक्छ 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 भने ल के भन्छ, मैले पनि गाएँ, कमसेकम पनि 4वटै 5वटा गीत गाइदिएँ त्यहाँनिर।
ए हजुरको आफ्नै?
अनि मेरो आफ्नै। अनि उसले बजाउनु त बजायो, ठिक भयो। अनि त्यहाँ मास पनि राम्रै थियो, एकदम धेरै थियो। अनि लास्टमा एउटा के हो भने अलिकति त्यो कार्पेटको त्यो मेरो डिङ्गो थाम्न सकेन, त्यहाँ ठ्याक्कै पाल्नु पऱ्यो।
ए
परेर म लडे जस्तो भयो। त्यहाँ मान्छेले अर्कै हल्ला गर्दै भीमले रक्सी खाएर गीत गायो भने। हुन त हो मैले गाइरहेको थियो, म गाउने हिसाबमा गएको पनि होइन, मलाई त्यो जबरजस्ती बोलाएको त्यहाँनिर, म न त्यो प्रोग्राम थाहा थियो मलाई, त्यहाँ त पार्टीको साथी बोलाएको, चाडबाडमा थियो हामी। त्यसरी गाँदा त्यो कुराले चाहिँ हल्ला चाहिँ भयो हुनसक्छ। खास चाहिँ म गाउने हिसाबमा गएको पनि होइन, मलाई जबरजस्ती बोलाइदिएको हो, मैले गाइदिएको हो। खास चाहिँ यही कुरा चाहिँ हल्ला भइदियो, त्यो भएर पनि भने होला कि भिम तुलाधरले पिएर गाउँछ, तर त्यो चाहिँ म होइन
होइन, त्यो हिसाब मैले सोधेको होइन। त्यो बेला चाहिँ प्रायः जसो सिङ्गरहरूले चाहिँ अलिअलि चाहिँ खाएर मात्रै चाहिँ उनीहरूले गाउन सक्छ भन्ने एउटा खुबै हल्ला चलाएको थियो नि त होइन।
होला, हो नि त होला। अब जस्तो कि हाम्रो
अब भला कतिपय चाहिँ अब हाम्रो सिनियर दाईहरूले चाहिँ अग्रज दाईहरूले चाहिँ अलिअलि
नराम्रो होइन, खाएको रक्सी मतलब धेरै पो खानु हुँदैन नि, अलिकति हल्का 20 ml 30 ml खानु नराम्रो त होइन नि, राम्रो हो।
नराम्रो होइन होइन एकदमै।
स्वर पनि खुल्छ, स्वर खुल्छ भन्दा फेरि पछि सबैले रक्सी खाएर गाउनु भन्नु खोजे होइन कि खानुपर्छ, रक्सी नराम्रो चिज होइन। बरु तातो पानी खानु हुँदैन, चिसो पानी खानु हुँदैन, बरु रक्सी नै खानु चाहिँ राम्रो, त्यसले स्वरलाई चाहिँ राम्रो वेट पनि बढाउँछ, खुल्छ पनि, त्यो गर्छ।
हजुर हजुर
बरु तातो पानी चाहिँ बिल्कुल नखानु भोकल टाइममा चाहिँ, त्यो कसैलाई पनि थाहा, कसैलाई थाहा नहुन पनि सक्छ, ए अलिकति सुके जस्तो भयो भने पानी खाइदिनु, त्यो होइन, बिल्कुलै खानु हुँदैन खास चाहिँ।
नहुन
बरु सबैलाई चाहिँ भोलिदेखि रक्सी खानु थाल्लान् त्यो पनि होइन कि त्यो खाने बानी छ भनेदेखि हल्का हल्का 20-30 ml चाहिँ खाएर केही बिग्रिँदैन, औषध नै हुन्छ त्यो।
दाइले चाहिँ आफ्नो स्वरलाई छ नि कन्सियस राख्नलाई चाहिँ खानेकुरामा चाहिँ के त्यस्तो बार्नु भएको छ कि छैन कि जेपिटी चाहिँ जे पनि चल्छ भन्ने हिसाबमा हो कि त्यो कुरालाई चाहिँ आफूले चाहिँ भनौँ न गीत रेकर्डिङ गर्दाखेरि तपाईँको स्टेजमा जाँदा गाउँदाखेरि चाहिँ त्यो खाएको चिजले चाहिँ कहिलेकाहीँ दुःख दिने गरेको छ कि छैन?
छैन छैन, त्यस्तो केही पनि छैन। खानेकुरा जेपिटी चल्छ खानामा, सबै खान्छु। खानेमा यस्तो त म केही पनि यो हुन्छ ऊ हुन्छ भन्ने छैन, सबै खान्छु म होइन। मलाई मन नपर्ने नि खास केही पनि छैन, सबै खाइदिन्छु म। मतलब अलिक पिरो चाहिँ अलिक कमै खान्छु, पिरो चिल्लो अलिअलि त सबैमा भइहाल्छ, यस्तो छैन यहीँ उहीँ भन्ने छैन कि मतलब सबै चल्छ।
हजुर, पिरो। हजुर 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 त प्रायः चुरोट पनि लिनुहुन्छ, त्यसले चाहिँ के छ?
त्यो चाहिँ कहिले कहिले लिन्छु, अहिले चुरोट चाहिँ त्यो खान्छु।
हजुर खासै त्यसमा पनि एउटा पोजिटिभ कुरा के छ भन्दाखेरि त्यो अब जसले चाहिँ स्मोकिङ गर्छ होइन, उनीहरूको चाहिँ थिङ्किङ पावर चाहिँ एकदम स्ट्रङ हुन्छ भन्छ नि, के छ त यसमा?
अब लुकाएर लुकाउन सकिँदैन।
अलिकति सोच्ने सक्ने एकदमै मान्छे चाहिँ कन्सन्ट्रेट भएर चाहिँ काम गर्न सक्छ भन्ने हिसाबमा मान्छे त्यसरी लिन्छ क्या।
मैले सुनेको चाहिँ पहिला बच्चा साइन्टिस्टहरूले बढी चुरोट खान्छ क्या, साइन्टिस्टहरूले चाहिँ उनीहरूको चुरोट यस्तो मजाले उनीहरूको नयाँ नयाँ चिज, त्यो खै एउटा भ्रम मात्र हो खास, त्यो केही पनि होइन, चुरोटबाट चुरोट हो।
त्यही त। हजुर हजुर
किनभने बढी यस्तो त्यो पुरानो न्युटन स्युटन छन् नि हाम्रो साइन्टिस्टहरू, उहाँहरूको चाहिँ चट्ट चुरोट खाएको त्यो हुन्छ नै, त्यसले नै साइड इफेक्ट परेर मान्छेले खाएको हुनसक्छ, तर राम्रो चाहिँ होइन है त्यो।
हजुर हजुर होइन, राम्रो चाहिँ होइन। या धेरै रमाइलो गफ दाइ। दाइ अहिले छ नि तपाईँको हजुरको पालाको जुन गीत सङ्गीतको परिवेश र सिचुएसन र अहिलेको जुन गीत सङ्गीतको परिवेश अलिकति युटर्न लिएको जस्तो दाइले चाहिँ अनुभव गर्नुभएको छ कि छैन?
त्यो त 100% हुन्छ। अब किनभने हाम्रो पालामा सुरु सुरुमा भनौँ न, त्यति बेला हाम्रो पनि अहिले जस्तो टेक्नोलोजी भइदिएको भए अझ हाम्रो कति क्वालिटी हुन्थ्यो होला, के के हुन्थ्यो होला। तर त्यति बेला हामीले टु ट्र्याकबाट, टु ट्र्याक भन्नु नै डेक हो क्या, हामीले त्यहाँबाट सुरु गरेको।
हजुर हजुर
4 ट्र्याक मेसिन पनि आएको थिएन।
हजुर
त्यहाँबाट त्यो 2 ट्र्याकबाट सुरु भएर अनि 4 ट्र्याक आयो, 4बाट चाहिँ यो अर्को डिजिटल यो आयो, अनि प्रोग्रामिङ आयो, सबै आयो। अब आजभोलि एउटा कम्प्युटर भएपछि आफूसँग जाने भने त जे पनि गर्नु सक्छ नि, छानी छानी निकाल्न सकिन्छ।
हजुर हजुर। अहिले त तपाईँको भनौँ न एआईले पनि तपाईँको अहिले सबै उसले नै गर्छ। यो कुरा हजुरलाई कस्तो लाग्छ? यो लङ लास्टिङसम्म चाहिँ चल्छ कि चल्दैन कि?
होइन, अब होइन यो एआईले गरेको म यसलाई चाहिँ पोजिटिभै लिन्छु, किनभने कहिलेकाहीँ चाहिँ एआईबाट चाहिँ बनाएको चिजहरू चाहिँ एकदम रमाइलो लाग्छ, जुन चाहिँ हामीले मानिसहरूले चाहिँ सोच्नै सक्दैन, मानिसले त गर्नै सक्दैन, त्यो काम चाहिँ एआईले गरिदिन्छ क्या।
हजुर हजुर। सोचेको हुँदैन।
जस्तो कि अब एउटा एआईबाट जुन आजकल नयाँ नयाँ नेपालीमा त के छ र, हिन्दी इङ्ग्लिस कति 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 छ कति छ, यसलाई चाहिँ म पोजिटिभली लिन्छु, किनभने यसले रमाइलो हुन्छ क्या।
इङ्ग्लिसमा थुप्रै हुन्छ।
रमाइलो गर्नुपर्छ लाइफमा होइन, रमाइलो गर्नु कहिले सधैँ दुःखी भएर बस्नु ठिक हुँदैन।
हजुर हजुर। ठिक हुँदैन।
कहिलेकाहीँ जस्तै अब अहिले मैले पनि बनाएको थिएँ अस्ति एउटा, कहिले त्यो हेर्दा मलाई हाँस उठ्ने क्या, अझै 10 मिनट बारम्बार हेर्छु, आफूलाई खुसी पार्नलाई हाँस्नु खुसी कुरा हो।
हजुर हजुर।
त्यही त एआईको काम चाहिँ नराम्रो भन्न मिल्दैन,
होइन, अब यहीले भनौँ तपाईँको गीत लेख्नेदेखि लिएर तपाईँको गीत गाउ पनि ऊ आफै, गीत एरेन्ज पनि ऊ आफै गर्छ, गीतमा चाहिने जे जति पनि म्युजिकहरू छ नि ट्र्याकहरू पनि सबै उसले नै गर्छ।
सबैले
त्यो एआईले गरिसकेपछि तपाईँको हाम्रो मान्छेहरूको जो क्रिएटिभिटी हुन्छ नि त्यो चाहिँ अनि लस हुँदैन।
हुँदैन त्यो ए, किनभने एआई म्युजिक त्यो सुन्ने बित्तिकै थाहा हुन्छ, त्यो सुन्ने ए यो त एआई नि भन्ने थाहा भइहाल्छ।
ए
जुन ओरिजिनल भने ओरिजिनलै हुन्छ नि, त्यो त कहिले पनि बिगार्नै सक्दैन नि होइन।
हो त्यही त, त्यही त।
त्यही भएर यो एआई क्षणभरलाई रमाइलो हुन्छ, रमाइलो गर्ने हो। अब तर ओरिजिनल जुन ओरिजिनल भोइस हुन्छ त्यो भने ओरिजिनलै हुन्छ, त्यो कहिले पनि फरक पर्दैन।
एकदमै। हजुर
अब त्यो आउँछ जान्छ, फेरि भोलि अर्को टेक्नोलोजी आउला, अर्को आउला, आउँदै जान्छ। त्यो त कुनै नराम्रो चाहिँ नमान्नु, राम्रै मानौँ यसलाई, रमाइलो गरौँ यसलाई।
हजुर हजुर। अब दाईहरूले चाहिँ यो साङ्गीतिक फिल्डमा चाहिँ लाग्ने टाइममा, समयमा, यानि त्योभन्दा अगाडि जति बेलादेखि चाहिँ हाम्रो रेडियो नेपाल चाहिँ इस्ट्याब्लिस भयो होइन, अब हजुर जस्तो मान्छेहरू त्यो बेला चाहिँ गायकहरू धेरै जमिन भयो होइन, त्यो टाइममा चाहिँ यो गीतहरू निकालेपछि त अब रेडियो नेपालमा गएर बजाउनु पऱ्यो होइन, रेडियो नेपालबाट त के कस्तो चाहिँ उहाँहरूको चाहिँ क्राइटेरिया चाहिँ पुरा गर्नुपर्ने थियो त्यो बेला चाहिँ? अब भनौँ अब त्यहीँ गएर चाहिँ भोकल टेस्ट दिएपछि मात्रै चाहिँ गीत गाएर चाहिँ दिनुपर्ने हो कि
क्राइटेरिया त्यही त हो नि। अब रेड नेपालमा भोकल टेस्ट नदिकन त्यो भोकलिस्ट बन्नै सक्दैन,
अनि अब नेपालमा चाहिँ रेडियो नेपालमा भयो, अनि उता बाहिर गएर पनि इलाहाबादमा गएर पनि मान्छेहरूले भोकल पास टेस्ट गरेर पास भइसकेपछि पनि यता आएर गीत गाउन मिल्छ भन्ने हिसाबमा छ नि त्यो बेला।
त्यो सर्टिफिकेट भएपछि त मिलिहाल्यो नि। तर त्यो त ठिकै छ, उसको रुल छ होइन, उसको आफ्नो अनुसार चाहिँ। तर यहाँ एउटा के कुरा भन्न मन लाग्यो भने नि, यो रेडियो नेपाल जुन छ नि हाम्रो, त्यसमा त्यति बेला अब त्यो भन्नु नि यो 50 साल अगाडि कुरा, यो 45-46 सालतिर भनौँ न, त्यति बेला हामीले एल्बम त्यति बेलासम्म त्यहाँ रेडियो नेपालमा भोकल गर्न चाहने धेरै होलान् नि होइन, चाहेर पनि अब कतिपय अब त्यहाँ नेपाल त हो नि, चाकडी साकडी यताउता दायाँ बायाँ कुराहरू त्यो गर्नुपर्ने पास हुनलाई पनि त्यो अनेकौँ त्यहाँ त चलिरहेछ, पहिलेदेखि चल्दै आएको कुरा हो यो।
अगाडिको। हजुर हजुर।
त्यो भएर पनि कतिपय ट्यालेन्टेड सिङ्गर चाहिँ गाउन नपाएको, आफ्नो प्रतिभा देखाउन नपाएकाहरू धेरै होलान्। तर तिनीहरूको लागि एउटा रेडियो नेपालमा एउटा यस्तो प्रोग्राम ल्याइदियो कि हरिशरण लामिछाने, उसले एउटा यस्तो प्रोग्राम ल्याइदियो कि त्यति बेला स्वर सङ्गीत यस्तै एउटा छ प्रोग्राम, उसले त्यो प्रोग्राम मलाई चाहिँ एउटा इन्टरभ्यूमा बोलायो।
हजुर। ए हरिशरण लामिछाने रवि लामिछानेको दाजु।
त्यहाँबाट चाहिँ उसले दाजु उसले समाचार वादक, उसले एउटा रेड नेपालमा चाहिँ त्यो पप म्युजिकलाई छिराउने क्रान्ति ल्याउने हरिशरण नै हो त्यहाँनिर।
हजुर। ए
त्यहाँबाट उसले त्यो मेरो इन्टरभ्यू लगभग भयो होला 1-1.5 घन्टा कतिको चाहिँ त्यो लामै थियो त्यो इन्टरभ्यू प्लस म्युजिक भयो नि
इन्टरभ्यू, हजुरको इन्टरभ्यू हाम्रो म्युजिक नेपालमा कहाँ?
रेडियो
ए सरी, रेडियो नेपालमा।
नेपालमा। त्यहाँबाट जुन जुन कुरा हामीले प्राइभेट एल्बम निकाल्ने कुरा त सुरु भइ नै सकेको थियो, तर रेडियो नेपालमा बजाउने इच्छा त होला नि, एल्बम निकालेर भएन, रेडियोमा बजेपछि अलिकति आफूलाई गौरव महसुस हुन्छ नि, त्यो गर्न चाहनेहरूलाई चाहिँ हरिशरणले एउटा चाहिँ त्यहाँ पनि एउटा बाटो खोलिदियो यहाँनिर।
छुट्टै प्लेटफर्म भयो।
त्यहाँ रेडियो नेपालले राम्रो गीत ल्याइदिनु प्ले हुन्छ भने उसले चाहिँ त्यहाँबाट खोलिदियो नि।
ए
त्यहाँबाट कति पप गीतहरू सबै त्यहाँ छिर्न थाल्यो।
हजुर।
त्यसपछि लगभग 49 के अरे 50-51 सालतिर फेरि एफएम नै सुरु हुन थाल्यो।
हजुर।
त्यहाँबाट धेरै चेन्जेसहरू चाहिँ आयो नि होइन।
त्यसपछि त
जे होस् न एउटा मेन मेन हात
त्यो बेला त तपाईँको भ्याइ नभए हुन्थ्यो नि होइन? तपाईँको अब एफएम नयाँ नयाँ एफएम त धमाधम खुल्दै थियो होइन? तपाईँको त्यो बेलामा साङ्गीतिक यात्रा चाहिँ अब रफ्तारमा गइरहेको थियो होइन? अब विभिन्न चाहिँ प्रोग्राममा जाने, एफएममा चाहिँ इन्टरभ्यूहरू दिन जाने होइन, भ्याइ नभए थियो नि।
हो,
अहिले पनि त्यो टाइमहरू सम्झिँदाखेरि चाहिँ हजुरलाई कस्तो लाग्छ?
त्यो एउटा एक समय एउटा यस्तो थियो, जे होस् यसरी पनि हामी त्यो पार गर्दै आएकाहरू, अझै सङ्घर्षमय जिन्दगी छ, अझै पनि बाँकी नै छ, कति कति के के आउलान् होइन, त्यो गर्दै जाउँला, केही फरक पर्दैन।
हजुर
तर मैले भन्नु खोजेँ अघि दुईवटा कुरा चाहिँ, एउटा यस्तो पनि एउटा भयो रेडियो नेपालमा एउटा क्रान्ति भयो नि, त्यसले गर्दा चाहिँ एउटा धेरैले अवसर पायो नि पछि होइन, त्यहाँबाट चाहिँ अब ती कुरा हामी रिपिट भइसकेको छ।
हजुर
त्यसरी चाहिँ भयो कि सङ्गीत, नेपालको सङ्गीतको बारेमा कुरा गर्ने हो भने यो पनि कुरा हुन आउँछ कि त्यहाँनिर।
हजुर। ए दाईहरू चाहिँ यो म्युजिक लाइनमा चाहिँ जुन आउनु भइसकेपछि होइन, विभिन्न अब ब्यान्डहरू निकाल्ने, नयाँ नयाँ ब्यान्डहरू आउने र विभिन्न किसिमको चाहिँ एल्बमहरू निकाल्ने। अब मैले सुनेको त भनौँ न त्यो ब्यान्डको एल्बम निकाल्ने, फर्स्ट नेपाली गीतको एल्बम निकाल्ने चाहिँ भिम तुलाधर प्लस उहाँहरूको ब्यान्ड हो भनेर मैले सुनेको थिएँ। सायद यो कुरा चाहिँ कतिपयजनालाई थाहा छैन होला, के दाइ यो सत्य हो त नि?
यो कुरा सत्य नै हो। हामीले जुन हाम्रो ब्यान्ड फर्म भयो नि त्यति बेला सुरु सुरुमा चाहिँ जस्तै कि त्यति बेला भनौँ न नेपालमा ब्यान्ड थुप्रै थियो, थुप्रै भन्नाले जस्तै कि अब उहाँहरू चाहिँ Prism, Kathmandu Cats, Blind Break, Legend, Elegance के अरे थुप्रै थियो त्यति बेला ब्यान्डहरू।
हजुर।
तर उहाँहरूको चाहिँ बढी कन्सर्ट हुन्थ्यो, कन्सर्ट त्यस्तो निस्किने त्यस्तो थिएन।
ए एल्बमहरू चाहिँ निस्केको थिएन।
ब्यान्डको नामबाट चाहिँ उहाँले कन्सर्ट, मै कति कन्सर्ट मै हेर्न जान्थेँ, त कन्सर्ट हुन्थ्यो।
ए
तर हामीले चाहिँ एउटा चाहिँ ब्यान्ड त हामीले पनि खडा गऱ्यौँ हामीले होइन। खडा गरिसकेपछि हामीले एउटा हाम्रो सोचमा के आयो भने नेपाली भाषामा निकालौँ एल्बम, किनभने हामीले धेरै एल्बमहरू सुनिसकेका थियौँ नि त त्यति बेलासम्म, इङ्ग्लिसहरू, हिन्दी, इङ्ग्लिस अरू अरू जस्तै नेपालमै नेपाली एल्बम सुन्ने चाहिँ त्यति बेला नारायण गोपाल, दिप यस्तै यस्तै कुनै, तर यस्तो ब्यान्डको नामबाट चाहिँ नेपाली भाषामा कुनै पनि थिएन।
हजुर उहाँहरू। ए
नेपालमा नेपाली भाषामै पहिलो एल्बम निकाल्ने ब्यान्ड नै the influence भन्ने चाहिँ त्यो हिस्ट्रीमा छ। त्यो कुरा चाहिँ हाम्रो ब्यान्ड चाहिँ
ए त्यो हिस्ट्रीमा हामीले चाहिँ हेर्न सक्छौँ नि।
हेर्न सकिन्छ, नेपाली भाषामै निकाल्ने पहिलो ब्यान्ड चाहिँ हाम्रै ब्यान्ड हो इन्फ्लुएन्स।
ए हजुर हजुर
यसरी चाहिँ एउटा हाम्रो हिस्ट्रीमा गएको, त्यो पनि हामीलाई चाहिँ गौरवको कुरा हो, खुसीको कुरा हो। नेपाली भाषामा नेपाली ब्यान्ड, नेपाली भाषाको निकाल्ने गर्व लाग्छ त्यसरी।
हजुर हजुर, गर्व लाग्छ होइन दाइ? हजुर हजुर। अनि अहिले हाम्रो ब्यान्ड मेम्बरहरू चाहिँ तपाईँको अहिले के छ?
यस्तो छ, अब यसमा ब्यान्ड मेम्बरहरू सबै हामी अलिकति सकिन्दार पऱ्यौँ होइन। हामी सोखकै सोखमा रमाइलो हिसाबमा ब्यान्ड बनायौँ पनि, एल्बम पनि निकाल्यौँ, एक दुईवटा हिस्ट्री रेकर्ड पनि राख्यौँ।
हजुर हजुर हजुर
त्यसरी अब हुँदा हुँदा अब अलिकति एज पनि बढ्दै गयो, अनि सबैजना फेरि यसैमा इन्भल्भ भइराख्ने विचार पनि भएन।
हजुर।
अब कोही कोही त फेरि विदेश
अब त्यो टाइममा चाहिँ अब प्रोफेसनल्ली लानु पनि गाह्रो होइन?
त्यति थिएन पनि, त्यो अब एक दुईवटा प्रोग्राम भएर कति नै पैसा कमाइन्छ र होइन, पैसाकै कुरा आउँछ जहाँ पनि।
थिएन।
त्यो सोचेर दुई चारजना, एकजना साथी अमेरिका गइदियो राजेश, अर्को राजेन पहिला युरोप गयो, ऊ पनि पछि ऊ पनि अमेरिकै गइदियो, अर्को ड्रमर निर्मल ऊ पनि बिजनेसमा बढी बिजी हुन थाल्यो, अर्को विनय ऊ पनि फेरि वकिल, अब वकिललाई कहाँ यस्तो फुर्सद हुन्छ।
हजुर हजुर हजुर। ए हजुर।
तर पनि उहाँहरू सबै बिजी भए पनि मलाई छोड्ने कुरै आएन। मैले चाहिँ अनि त्यसपछि ग्रुप नभए पनि आफ्नो सोलो एल्बम चाहिँ त्यसरी चाहिँ म निरन्तरता यसमा हुँदै गयो हुँदै गयो हुँदै गयो।
सोलो। हजुर।
बेला बेलामा अहिले पनि अब जस्तै कि तिमीहरूको नाममा एउटा ब्यान्डको नाममा एउटा सो गरौँ न, सो गरौँ न भनेर धेरै छन् अहिले पनि डिमान्ड त्यति बेलाका साथीहरू।
ए डिमान्डहरू अहिले पनि छ। हजुर हजुर
तर भनेर मात्र कुनै चिज पोसिबल हुँदैन, किनभने अब त्यत्तिकै त हुँदैन नि।
हजुर।
सो भनेपछि त हे पनि अलिक त्यसको लागि प्र्याक्टिस गर्नु पऱ्यो, सबै चाहियो।
प्र्याक्टिस चाहियो अलिकति।
अब तर जुन हामीले सोचे जस्तो गर्न सकेका छैनौँ हामीले। अब विनय लिडमा विनय हो, अब पहिला जस्तो कहाँ अब आफ्नो प्रोफेसनमा वकिलमा कहाँ कहाँ आफ्नो व्यस्तता त्यहीँ छ।
हजुर।
अब निर्मल बिजनेसमा कोही कोही
कतिजनाले गिटार नसकेकै वर्ष भइसक्यो होला, कतिजनाले त्यो ड्रमको त्यो स्टिक नसमातेको नि कति वर्ष भइसक्यो होला।
वर्षौँ भइसक्यो होला, वर्ष भइसक्यो, त्यो कोसिस गरौँला त भन्नै पऱ्यो होइन।
हजुर हजुर
एक त्यो पनि भयो भने इनकेस हाम्रो ब्यान्डको मेम्बर सबैजना एक दुईजना राखेर पनि गरौँ भन्ने कुरा भइरहेको छ, त्यो पनि प्लानिङ छ। हाम्रो पुरानो गीतलाई फेरि एकचोटि गरौँ भन्ने त्यो चाहिँ सायद त्यो हुनसक्छ, त्यो चाहिँ पछि चाहिँ।
हजुर। जस अब हजुर लगायत हजुरको ब्यान्डले चाहिँ जुन हाम्रो चाहिँ एउटा रेकर्ड राख्ने एउटा ऐतिहासिक रच्ने काम जुन गर्नुभयो त्यसको लागि दाइहरूलाई एकदमै हाम्रो धेरै धेरै धन्यवाद दाइ।
ए धन्यवाद, धन्यवाद त्यसको।
फेरि एउटा गेम खेल्नु दाइ।
फेरि गेम कस्तो गेम फेरि?
हजुर, भनेको मतलब अब म तपाईँले फोटो देखाउँछु होइन, सिधै यसरी उहाँहरूको फोटो चाहिँ हेर्दाखेरि होइन, उहाँको नाम पनि भन्ने र उहाँले गरेका तपाईँको दिमागमा के आउँछ? ओन्ली वान सेन्टेन्स, एउटा वाक्य। उहाँले त चिन्नुहुन्छ नि?
चिन्छु।
उहाँको त थुप्रै अहिले भनौँ न काण्डहरू पनि आइरहेछ होइन, विभिन्न अब सदनमै संसद भवनमै धेरै कुराहरू छ। म तपाईँको दिमागमा के आएको छ, मनमा के कुरा चाहिँ खेलेको छ, त्यही कुरा भन्नु न एउटा सेन्टेन्स।
साधारण सिम्पल म के भन्छु भने सारा जनताको कुरा सुनिदिनु पर्यो। यदि आफूले गरे हो भने सरेन्डर गरिदिनु, किन बेकारमा चलाइराख्ने होइन, त्यति नै हो।
हजुर हजुर, ओके। त नाम चाहिँ?
लेखक पुरा नाम भन्नु अप्ठ्यारो लाग्छ, पुरा नाम नभन्नु।
हजुर, राइटर होइन? ओके।
अब कुमार सागर अब भाइ त अब आजभोलिको एकदमै व्यस्त छ।
व्यस्त होइन एउटा।
अब दुई चारवटा अझ यस्तो गीत निकाल्नु पऱ्यो कि अझै बितोस्, अझै 5-6 वर्ष बितोस् मजाले त्यही गानामै।
हजुर, कहिलेकाहीँ दाईहरूलाई चाहिँ जेलस हुन्छ कि हुँदैन?
हुँदैन, किन हुँदैन?
हुँदैन। प्राउड लाग्छ कि जेलस लाग्छ कि?
हुँदैन। मलाई त एकदम गौरव लाग्छ, एउटा नयाँ यस्तो चिज ल्याइदियो कि उसले, जस्तो हामी आएका थियौँ त्यसरी अब त्यो त सधैँ एउटा हुनै सक्दैन।
हुँदैन हुँदैन।
कुमार भाइले चाहिँ यस्तो यस्तो काम गरेकोमा म धेरै धेरै बधाई पनि दिन चाहन्छु होइन।
हजुर हजुर,
अझै पनि व्यापक होस्, वर्ल्डमा अझै ठाउँ ठाउँमा प्रोग्राम होस्, जे होस् बुझोस्, अझै व्यापक बनाओस्,
हाम्रो नेपाली गीत सङ्गीतलाई अझ चाहिँ होइन अन्तर्राष्ट्रिय रूपमा चाहिँ फैलिन सकोस्।
चिनोस्, फैलोस्, त्यही नै हो।
हजुर।
एउटा राम्रो पत्रकार हो, पत्रकारलाई चाहिँ अब यहाँ कसैले अङ्कुश लगाउनु खोजेको छ, त्यो अङ्कुश लगाउने चाहिँ बुझिदिनु पऱ्यो कि ठिक भयो कि भएन।
ओके, नाम त अब नभन्ने होला दाइलाई होइन?
नाम भन्नु पर्दैन,
दिलीप भूषण पाठक है।
भन्नु म भन्नु पर्ने रहेछ होइन, भन्नु पर्दैन।
दाइ।
अब हरिशरणको भाइ अघि पनि नाम त भइसकेको छ, रवि लामिछाने, उसले पनि धेरै काम गर्नु खोज्यो तर यहाँ गर्न दिँदैन। यहाँ चाहिँ हाम्रो पोलिटिकल यो कारणले गर्दाखेरि चाहिँ अब, तर म पोलिटिकल बारेमा कुरा गर्नु त चाहन्न होइन, तर पनि मेरो विचारमा उसको लागि चाहिँ नराम्रो भएको जस्तो लाग्छ।
हजुर हजुर
अब हामीले पहिलादेखि, हामीले बच्चादेखि हामीले राजाको शासन मात्र हामीले धेरै सुन्दै आएका हौँ होइन। र जे होस् अहिलेको हिसाबमा मलाई जहाँसम्म लाग्छ राजतन्त्र नै ठिक होला जस्तो लाग्छ मलाई चाहिँ अहिलेको हिसाबमा है। अहिले चाहिँ एकदमै अन्याय भइरहेछ यहाँनिर।
हजुर
एउटा संसदमा राम्रो बोल्ने मान्छेमध्ये एउटा मैले मानेको एउटा सोमनाथ श्रेष्ठ उहाँ पनि हो, उहाँको विचार एकदम राम्रो, तर काम गर्न चाहिँ दिनु पर्यो, उहाँले भने जस्तो चाहिँ भइदिनु पर्यो।
हजुर
तर यहाँ धेरै कुरा चाहिँ कसरी कसरी यहाँ रोकिदिन्छ क्या, त्यो गर्नु चाहिँ हुँदैन।
हो हजुर, एउटा क्षमतावान।
क्षमतावान मान्छे हो, उसले भने जस्तो चाहिँ उसको दुई कुरा पनि फलो गरौँ न, देशकै लागि कुरो हो, कसैको पर्सनली उसलाई फाइदाको लागि भने होइन जस्तो लाग्छ।
हजुर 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 हजुर। ल लास्टै होला है।
अब बालेन शाह नचिन्ने त कमी होला नि काठमाडौँमा होइन, तर अहिले त संसारले चिनिसकेको छ। अब बालेन शाहको हाम्रो मेयर हो, उहाँको पनि त्यस्तै यो पोलिसी पोलिटिक्सले चाहिँ गर्नु खोजेको कुरा चाहिँ रोकिदिन्छन्, बेला बेला चाहिँ बाधा अड्चन ल्याइदिन्छ, गर्नु दिँदैन। त्यो नहोस्, उहाँले गर्नु खोजेको कुरा चाहिँ गर्नु दियोस्, जाओस्, गरोस् होइन, बाटो खुलोस् न।
उहाँले जे जति पनि गरिरहनु भएको छ नि, हजुरलाई कस्तो लाग्छ?
मलाई त राम्रो लाग्छ, अब कुनै नराम्रो गरे जस्तो लाग्दैन होइन।
विरोध गर्नेहरू पनि त्यतिकै छन्।
अब ती त विरोध गर्नेहरू सायद अब त्यो यो पोलिटिकल्ली जानेहरूले चाहिँ के के कुरा भन्छन् होला होइन, तर म त्यति साह्रो आइडिया भएन।
हजुर
जस उहाँले गरेर चाहिँ काम चाहिँ राम्रै छ।
हजुर, र उहाँको विषयमा भन्ने नि एकछिन फेरि
अब आफ्नो बारे के हो, अब जस्तो पहिला गीत थियो त्यस्तै त्यस्तै फेरि निस्कोस्, निकाल्न सकोस् होइन।
होइन, भन्नु पर्ने भनेको मतलब हजुर एकदमै
अब कपाल त पहिला पाल्न सक्दैन होइन, किनभने अहिले वर्षले पनि दिँदैन, एउटा घरको फ्यामिलीको कुरा पनि धेरै हुन्छ। दुई चारवटा अझै राम्रो गीत सुन्न पाओस्, चाँडै सुन्न पाओस्।
हजुर हजुर हजुर
अब नयाँ गीत निकाल्दैछ, त्यसको लागि धेरै धेरै म चाहिँ बधाई दिन चाहन्छु।
ओके, धन्यवाद। ल त यसमा एउटा फेरि अर्को
ए पुरस्कार भएको छ,
हाम्रो चाहिँ ओम ग्लास ट्रेडर्सबाट चाहिँ एउटा सानो टोकन अफ लभ दाइ।
ओहो ल धन्यवाद। त्यो पुरस्कार त पाएँ नि होइन, रूपेन्द्र पोडकास्ट, ल धन्यवाद।
हजुर दाइ, हजुर।
तल त्यस्तै केही लेखेको छ दाइ, यसरी चाहिँ
ओहो, यो त भएकै छैन नि स्टेजमा त, हामी अहिलेसम्म भएकै छैन नि।
अहिलेसम्म होइन, त्यस्तो गर्नेहरू पनि थुप्रै छन् होइन, उहाँलाई के सजेस्ट गर्नु चाहनुहुन्छ?
होइन हामीले होइन अब त्यो अब यो लिपसिङ भन्ने चिज चाहिँ कस्तो छ भने यो अब त्यो त अब सिङ्गरले त गाउनै पर्छ। अब त्यति साह्रो एकदमै धेरै नै गाह्रो भयङ्कर छ भने चाहिँ त्यो बेग्लै कुरा, त्यो गर्नु त्यो पनि गाउन सक्नु पऱ्यो नि यदि सिङ्गर हो भने त्यो गर्नु त बेकारै हो।
त्यही त हो एकदमै।
तर मेरो चाहिँ लिपसिङ बरु त्यो भिडियोमा चाहिँ त्यो बेग्लै कुरा भयो, त्यहाँ चाहिँ छुट्टै भइहाल्यो।
होइन, भिडियोमा त छुट्टै भयो होइन, पछि लाइभ प्रोग्राम गर्न जाँदाखेरि चाहिँ
तर लाइभ प्रोग्राममा चाहिँ त्यो गर्नु चाहिँ होइन कि लाइभ जाने होला, दुई चारवटा मिस्टेक भयो भने केही फरक पर्दैन नि, लाइभमा हो होइन, हुनसक्छ मिस्टेक, सकेसम्म त मिस्टेक नगर्नु एउटा सिङ्गर नै हो भने एउटा सिङ्गरले चाहिँ त्यो लिपसिङ चाहिँ ठिक हुँदैन।
हजुर हजुर। अब पछिल्लो समयमा आएर चाहिँ अब हजुरले पनि कति ठाउँमा देख्नुभएको होला होइन, हामीले पनि देखेको छौँ। त्यो गर्नु त एउटा आफ्नो अडियन्सहरूलाई चाहिँ एउटा चिटिङ गरेको जस्तै भयो नि होइन र? किन भन्दाखेरि एउटा हजुर जस्तो मान्छेहरूको चाहिँ होइन, हजुर तै नभनौँ, हजुर जस्तै मान्छेहरूको चाहिँ गीत सङ्गीत सुन्नलाई, स्वर सुन्नलाई त हाम्रो अडियन्सहरू आउने हो नि त होइन, उहाँहरूलाई चाहिँ चिटिङ गर्ने काम त राम्रो पक्कै पनि होइन।
त्यो त्यो पक्कै पनि राम्रो होइन, त्यो नगरोस्, त्यो गर्ने तरिकै होइन नि होइन, त्यो त्यसरी चाहिँ हुँदैन।
अनि हजुर हजुर
लाइभमा गएपछि बरु मिस्टेक पनि केही फरक नपरोस् होइन, केही फरक पर्दैन नि, हुनसक्छ लाइभमा, तर लिपसिङ चाहिँ गर्नु हुँदैन, लाइभमा लाइभै जानुपर्छ।
हजुर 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 हजुर। एउटा पप विधामा होइन, गीत सङ्गीतमा चाहिँ हजुर त एउटा सिनियर सिङ्गरै हुनुहुन्छ। अहिले न्यू जेन्जीहरूलाई चाहिँ यो म्युजिक फिल्डमा आउन चाहनेहरूलाई चाहिँ सजेस्ट चाहिँ के गर्नुहुन्छ?
आजभोलिको यो म्युजिकमा लाग्न चाहनेहरूलाई चाहिँ हामीले केही भन्नै पर्दैन, सारा चिज उनीहरूले देखिसकेका हुन्छ। अब युट्युब
हजुरको अनुभवमा अब सिक्ने त अब विभिन्न टेक्नोलोजीहरू छँदैछ होइन,
अझै अब त्यही हो, अलिकति सिक्दै आएको अझै राम्रो म्युजिक सम्बन्धी अझै
म्युजिक सम्बन्धी पनि एउटा थ्योरिकल्ली प्र्याक्टिकल्ली होइन
अब यदि म्युजिसियनमा अब प्र्याक्टिकल त जानै पर्छ, त्यत्तिकै अन the spot त्यसरी त कसैले गर्नै सक्दैन।
जानै पर्छ।
अझै थ्योरी प्र्याक्टिकल्ली चाहिँ अझै सिक्दै गयो भने चाहिँ राम्रो हुन्छ, रिजल्ट चाहिँ राम्रो आउँछ।
हजुर
पहिला पहिला जस्तो हाम्रो जमानामा त्यस्तो थिएन नि त होइन, तर अहिले धेरै चिज सिक्न सकिन्छ हामीले युट्युबबाट, सारा चिज सिकाइदिन सक्छ, त्यसको फलो गर्न सक्नु पऱ्यो, त्यसको रिजल्ट चाहिँ राम्रो हुन्छ।
हजुर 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 दाइ। दाइ अनि यो हजुरले चाहिँ अब मानौँ कि भोलि हजुरको एउटा गीत चाहिँ रेकर्डिङ हुँदैछ, यानि भोलि तपाईँको एउटा कुनै पनि प्रोग्राम प्रोग्राममा चाहिँ एउटा स्टेज पर्फर्म चाहिँ गर्दै हुनुहुन्छ भनेदेखि आजको दिनमा चाहिँ हजुरले आफूलाई चाहिँ कुन हिसाबमा प्रिपेरेसन गर्नुहुन्छ?
पहिला पहिला चाहिँ अलिकति कस्तो फिल हुन्थ्यो पहिला पहिला भने सुरु सुरुमा, तर आजभोलि चाहिँ ठिकै छ भन्ने त्यो, किनभने आजभोलि प्रोग्रामको अगाडि हामी एक त प्र्याक्टिस नै भइरहेको हुन्छ, आधी घन्टा एक घन्टा त हाम्रो 8-10, कहिले 10 दिन हुन्छ, कहिले 4 दिन हुन्छ, कहिले 2 दिन पनि होला, त्यो नै भइरहन्छ।
सुरु सुरुमा हजुर
त्यो भयो भने आफूलाई फुलफिल भयो नि, त्यही भएर खास त्यस्तो केही त्यो सोच्नु पर्दैन, भोलि प्रोग्राममा गाइदिने हो, त्यो हुन्छ।
अनि हजुरको त्यो नयाँ गीत आउँदाखेरि अटो ट्युन चाहिँ कतिको गर्नुहुन्छ?
अटो ट्युन पनि खास मेरो नराम्रो होइन, त्यो राम्रै हो, किनभने यो सबैलाई थाहा भएको कुरा हो, एआर रहमानले पनि अटो ट्युन युज गर्छ। यो मात्र होइन कि थाहा हुँदैन तर हामीलाई चाहिँ, तर हामीले के गर्छ थाहा हुने गरी चाहिँ अटो ट्युन युज गरिदिन्छ।
हुने गरी हजुर
कहीँ कहीँ यस्तो पनि फेसन हुन्छ कि जस्तै कि यो अब भोजपुरी गीत सुन्यो भने त्यो नगरिकन त्यो गानै बन्दैन, त्यहाँ फ्लपै हुन्छ त्यहाँ।
गानै बज्दैन।
यस्तो पनि जमाना हुन्छ कि कहीँ कहीँ चाहिँ त्यही अटो ट्युनले गर्दा चाहिँ गाना हिट भइरहन्छ।
हो हो हो
हाम्रो चाहिँ अब कस्तो नि, हाम्रोमा चाहिँ अब त्यो अटो ट्युनले चाहिँ अलिकति त्यो लाइन मात्र ल्याउनु खोज्ने हो, त्यो पनि कहीँ कहीँ युज गरेर केही फरक नराम्रो चिज होइन।
एउटा इफेक्टको रूपमा चाहिँ युज गर्न मिल्छ,
अब पुरै त्यो डुप्लिकेट हिसाबमा त्यो पुरै गाना अटो ट्युन युज गरेर गाउनु चाहिँ त्यो चाहिँ ठिक होइन है। त्यो चाहिँ फेरि कहीँ न कहीँ न कहीँ चाहिँ अब त्यो सुनोस् न, किनभने त्यो रेकर्ड भनेको चिज त पछिसम्मै रहिरहने चिज हो त्यो होइन।
ठिक होइन? हजुर हजुर हजुर
कहीँ बेसुरा गएको थाहा भयो भने त पछि आफूले नराम्रो, त्यही भएर त्यो थाहा नहुने गरी चाहिँ त्यो युज गर्नु जान्नुपर्छ। त्यो टेक्निसियन चाहिँ यो टेक्निकल्ली त्यो रेकर्डिस्टले काम गर्ने चिज हो।
हजुर हजुर
तर मैले भन्नु खोजेको चाहिँ युज नगर्नेहरू कमै होलान् यो संसारमा, जति पनि हामी गीत सुन्छौँ नि, अनि त्यो युज गरेपछि पर्फेक्ट सुन्छ नि त साउन्ड।
हजुर एकदमै
तर भोजपुरी भने जस्तो त्यो चाहिँ होइन है फेरि, त्यो चाहिँ फेरि भोजपुरी मैले भने नि त्यो रिपिट नगर्नु त्यो कुरा, त्यहाँ चाहिँ त्यो नगर्ने हिटै हुँदैन।
भिडियो
हामीले पनि यहाँ पनि देख्छौँ ठाउँ ठाउँमा कपाल काट्नेदेखि लिएर ठाउँ ठाउँमा गाना बज्यो मजा आफ्नो मुडमा काम गरिरहेको छ, उसलाई त्यसैमा आनन्द आयो।
ठाउँ
कहीँ कहीँ यो पनि हुन्छ नि त।
हजुर हजुर
तर इन्डिङमा भन्नुपर्दाखेरि चाहिँ त्यो युज चाहिँ ठाउँ अनुसार चाहिँ गरे नराम्रो चिज होइन, गर्नुपर्छ, तर त्यसरी चाहिँ होइन, पोजिटिभ चाहिँ होइन, यो त्यसरी चाहिँ नगरौँ।
हजुर हजुर। दाइ अब हामी अलिकति टपिक्स चेन्ज गरौँ ल। अहिलेको जुन यो देशमा जुन सिचुएसन भइरहेको छ नि, एउटा पोलिटिकल्ली हिसाबमा भन्दाखेरि डे बाई डे चाहिँ विभिन्न त ठाउँमा चाहिँ कहिले एयरपोर्ट काण्ड भनेको छ होइन, कहिले चाहिँ भिजी भिसा काण्ड भनेको छ, कहिले तपाईँको चाहिँ के होटलको चाहिँ काण्ड भइरहेको छ होइन। यो सुन्दाखेरि चाहिँ तपाईँको यो गणतन्त्र नै ठिक जस्तो लाग्छ कि राजतन्त्र चाहिँ फर्किनुपर्छ जस्तो लाग्छ?
यो कुरा सुन्दा त राजतन्त्र 100% राम्रो नि।
हजुर।
यो गणतन्त्रले त के गरिदियो भन्दाखेरि मान्छेलाई उल्लु बनाइदियो क्या जनतालाई चाहिँ। अब गणतन्त्रमा चाहिँ एउटा शुद्ध के अरे के फ्रीली बोल्नु पनि नपाउने, समातेर लैजाने, पत्रकारले समाइदिने, उसलाई उसलाई समाइदिने, जो चोर उसलाई चाहिँ खुल्ला छोडिदिने, न्यायाधीश बिक्री बिकाउमा छ।
नपाउनु, छोडिदिने। हजुर हजुर।
के को गणतन्त्र यो? त्यही भएर यो उनीहरूको जुन पोलिसी चलाएको छ नि, यो जनतालाई लुट्ने, देश लुट्ने काम भइरहेछ नि, त्यो चाहिँ म बिल्कुल उसको विरोधमा जान्छु म।
हजुर हजुर।
त्यो ठिक भइरहेको छैन यहाँनिर। त्यही भएर मलाई अब यो अहिलेको सिचुएसन अनुसार यो जति पनि अब खुलिसकेको भ्रष्टाचार प्रष्ट भइसकेकोलाई पनि न्यायाधीशले छोडिदिन्छ यहाँनिर। कहाँको कानुन? यहाँ कानुन छ कि छैन यहाँनिर कानुन यस्तो छ।
हजुर हजुर।
त्यही भएर कतिपय युवाहरू ठाउँ टाइम टाइममा देखिरहेको हुन्छ, यो कारणले हामी विदेश गएका हौँ, यो भयो, यो कारण नेपालमा भविष्य छैन, यो छैन, वो छैन। अब आउने पछि चाहिँ यस्तो कुरा सुन्न नपरोस्, यो कुरा चाहिँ पोलिटिसियनहरूले थाहा पाइदिनु पर्यो, देशलाई बनाउनु पर्यो।
पर्यो।
त्यत्रो पैसा उनले भोलि पर्सि के लिएर जाने कि के हो, पैसा गर्ने के होइन?
जस्तो आएको त्यसरी जानुपर्छ हामी होइन, जानुपर्छ।
त्यही त नाङ्गै आएको नाङ्गै जानुपर्छ। त्यो सोचिदिनु पर्यो देशको लागि, बरु दुई चारवटा राम्रो काम गरोस् न। अब जनताले सबैले यहाँ थाहा छ, टाइम टाइम बोलिरहेको पनि हुन्छ, तर यहाँ त्यो अनुसार बोले अनुसार काम नहुनुको कारण यो झोलेहरू चाहिँ यति छन् कि यहाँनिर जनतै छैन कि यहाँ।
हजुर हजुर। हो।
त्यो भएर पनि हाम्रो त्यो हामीले सोचे जस्तो कुरा नभइरह।
अझै तपाईँको चाहिँ उसबाट शब्दबाट भन्दाखेरि हाम्रो संसद भवनमा बस्ने जति पनि अलिकति भनौँ न मनमा कालो भएका व्यक्तिहरू, नेताहरू, मन्त्रीहरू, सांसदहरू हुनुहुन्छ र उनीहरूको पछि पछि लाग्ने जुन अब एउटा अघि भनिहाल्नुभयो झोले कार्यकर्ता भनौँ या हनुमान्ते भनौँ होइन, उहाँहरूको लागि के सजेसन छ त अब?
अब फकटमा त के भन्नु, जस खान पाइरहेको छ त्यसमा छोड्न त उनले पनि चाहँदैन होला पक्कै पनि। तर अब देशलाई पनि हेर्नु पर्यो भन्न खोजेँ कि मैले चाहिँ, देश पनि हेर्नु पर्यो नि।
पर्यो।
खालि उसकै अब के कस्तो खालको भने एउटा पार्टी पनि के हो, गठबन्धन भन्ने चिज के हो यो? कहिले ओ तिमी खाऊ, कहिले तिमी खाऊ, कहिले तिमी खाऊ, हामी चाहिँ मिलेर खाउँ है, कहिले चाहिँ पिटाइस गर्छु र जस्तो गर, ए एउटा सेटिङ यस्तो खालको चाहिँ भएन क्या।
त्यही भएर त बालेनको चाहिँ स्ट्याटस आएको नि त, काले काले मिलेर खाउँ भाले होइन र?
काले काले मिलेर खाउँ भाले हो, त्यो सही कुरा हो नि।
हजुर हजुर
कति दिनसम्म चल्छ? तर मलाई थाहा छ कि एक न एक दिन यस्तो दिन आउने छ कि त्यो दिन चाहिँ सबैले चाहिँ ए मैले गलत गर्नु परेँ, म गलत गरेँ, सरी सरी भन्ने त्यो दिन चाहिँ नआओस् होइन।
हजुर। हजुर हजुर।
सकेसम्म अहिलेसम्म टाइम छ, गरोस् केही देशको लागि होइन, त्यो भयो भने किन केही होला।
हजुर। पक्कै पनि उहाँको गीत, उहाँको भनाइमा हामी सबैजना समर्थन छौँ, समर्थन गर्नु पनि पर्छ। किन भन्दाखेरि तपाईँको यो राजनीतिक, हाम्रो देशको राजनीतिक जुन पोलिटिकल इस्यु छ, यसले गर्दाखेरि हामी नेपाली जनताहरू डे बाई डे अलिकति फ्रस्ट्रेसन जस्तै भइरहेको छ, हो कि नै?
हो, प्रश्न भयो त।
तपाईँको भनौँ न डेली 5-6 हजार, 5-6 हजार नेपाली जनताहरूले चाहिँ आफ्नो मातृभूमि, आफ्नो देशलाई छोड्दै बाध्यताले बाहिरिनु परेको छ, विदेशिनु परेको छ।
हो, धेरै नराम्रो नि
यो त पक्कै पनि राम्रो होइन नि। अब हुन त पोलिटिकलको विषयमा जति नै कुरा गरेर पनि साध्यै छैन, किन भन्दाखेरि बरु सुतेको मान्छेलाई चाहिँ उठाउनु सजिलो दाइ, सुतेको जस्तो गरेर सुत्ने मान्छेले चाहिँ होइन उठाउन सक्दैन, गाह्रो छ।
त्यही उठाउनै सकिँदैन।
ल दाइ यो छोडौँ। अब एउटा मोटिभेसनल लाइन दाइको तर्फबाट त्यस्तो कुनै छ भनेदेखि यो म्युजिक फिल्डमा लागिरहन होइन, आफ्नो लाइफ अगाडि बढाउनलाई चाहिँ हजुरलाई कुन त्यस्तो चाहिँ मोटिभेसनल लाइन, सेन्टेन्स, कुनै स्टेटमेन्ट छ भनेदेखि एउटा त्यस्तो केही छ अगाडि बढिरहन, आफूलाई चाहिँ भनौँ न उत्प्रेरणा दिइराख्ने त्यस्तो कुनै एउटा सेन्टेन्सहरू छ भने प्लिज।
अब एउटा म्युजिकमा हुन त यो छ नि, हामी म्युजिकमा नलाग्ने कोही पनि मान्छे हुनै सक्दैन होइन, जो पनि लाग्छ। किनभने हामीले जन्मेदेखि यो म्युजिक जन्मेदेखि हामी लिएर आएको हो म्युजिक भन्ने चिज होइन।
म्युजिक बिना त हामी बाँच्नै सक्दैन नि त।
सँगसँगै हामी म्युजिक सँगसँगै हामी अहिलेसम्म हिँडिरहेको छौँ, हामीले कुनै पनि काम सबै म्युजिकमै गरेर हुन्छ, त्यो बनाएको चिज छँदैछ। त्यही भएर एउटा मन पनि आनन्द हुन्छ होइन म्युजिक लाग्दाखेरि। अब सबै पनि नलाग्नु पनि सक्छ, तर केही न केही चिज कुनै पनि चिज म्युजिकमा सिके चाहिँ राम्रो होइन।
हजुर हजुर
कुनै पनि इन्स्ट्रुमेन्ट पनि सबै म्युजिकमा जे हुन्छ सकेसम्म एउटा कुनै न कुनै चिज चाहिँ लागे चाहिँ राम्रो।
हजुर हजुर।
त्यही भएर त्यतिर चाहिँ लागे पनि अलिकति
दाइ त अब झन्डै चाहिँ 30-35 वर्ष यो गीत सङ्गीत क्षेत्रमा बिताएको मान्छे, एउटा सर्टकटमा सङ्गीतको परिभाषा दिनु पर्दाखेरि चाहिँ कुन हिसाबमा दिनुहुन्छ छोटकरीमा सङ्गीतको परिभाषा?
त्यो भने मैले सङ्गीतको परे सङ्गीत भने चाहिँ हामीले चाहिँ जन्मेदेखि नै हामीले सङ्गीत सँगसँगै आएको हुन्छ, एउटा अङ्ग नै हो एउटा सङ्गीत भन्ने चिज, यसलाई परिभाषित गर्नै पर्दैन।
हजुर हजुर।
एउटा उदाहरणमा के दिन्छु भने हामी जन्मेपछि सायद संसारमा त्यो बच्चा नरुने कोही पनि हुँदैन होला, त्यसलाई सङ्गीतले नै ठिक पारिदिन्छ उसलाई। हामी यसरी सुमसुमाउँछौँ नि बच्चालाई टाइमिङमा, एकदम अफ टाइमिङ गरौँ त झन् उल्टो रोइदिन्छ।
हजुर हजुर। टाइम एकदमै पुऱ्याइदिन्छ एकदमै।
त्यही भएर त्यो जन्मेदेखि नै उसको शरीरमा गइसक्यो, त्यो अङ्ग जस्तै भयो क्या।
हजुर हजुर
त्यही भएर सङ्गीतको परिभाषा अब सङ्गीत जे होस् एउटा नभई नभने जस्तो हाम्रो अङ्ग जस्तै एउटा चिज हो सङ्गीत भनेको, त्यही नै हो।
हजुर हजुर दाइ। दाइ म हजुरलाई केही वर्डहरू चाहिँ सुनाउँछु भन्छु होइन, वर्ड यानि वर्ड्सहरू, त्यो वर्ड सुन्दाखेरि चाहिँ हजुरलाई को याद आउँछ, कसको मुख अनुहार चाहिँ अगाडि आउँछ, दिमागमा आउँछ भन्नु है त।
यो पनि के क्वेसन एन्सर, यो के अब दुईवटा प्राइज त मैले पाइसकेको छु।
यो चाहिँ सानो होइन होइन, यो चाहिँ के पनि पाउनेवाला छैन।
ए त्यसो हो जवाब पनि दिने, के पाउने भयो पो जवाब दिने होइन, के पाउँदैन किन जवाब दिने, उल्टो उल्टो जवाब दिइदिउँ होला, फेल पनि के मतलब छैन, पाउँछ होइन।
पाउनुहुन्छ पाउनुहुन्छ, त्यतिकै भनेको पाउँछ पाउँछ।
ए ल उसो
हैया झोले यानि म झोले हुँ। अस्ति भर्खरै
ए मतलब यो झोले को भनेर चाहिँ भन्नुपर्ने,
झोले शब्द यानि म झोले हुँ, यो वर्ड सुने बित्तिकै हजुरलाई के दिमागमा के आउँछ, मनमा के आउँछ?
कोही मान्छे याद आउँछ भने केपी ओली,
ओके। छेपारो
गगन थापा।
गगन थापालाई कि प्रचण्डलाई? अहिले त अस्ति जुन यो भिजिट भिसा काण्डमा पहिला उहाँ पनि विरोधै हुनुहुन्थ्यो, पछि आएर उहाँले पनि सपोर्ट गर्नुभयो।
अब अहिले त सबै छेपारो सबै छेपारो छेपारो सबै नै यस्तै यस्तै,
किन भन्दाखेरि अहिले तपाईँको भनौँ न प्रचण्डलाई अहिले छेपारो भनेर त्यो ट्याग छ कि।
ए सबै नै यस्तै हो क्या छेपारो। तर के भन्नु एकजना चाहिँ अब प्राइज आउने नि प्रचण्ड,
ल ओके। मटन काजी।
खसी, गगन थापा, पहिल्यै नाम लिँदैन।
ओके। सम्पदा अभियन्ता, त्यो पनि उहाँलाई चाहिँ भन्ने गरिन्छ। र अर्को चाहिँ हितीम्यान।
यादव लाल काष्ठ
ओके। स्टन्ट गरेर देश बन्छ?
बनाएर होला, आफ्नो देश त बनाएको होला नि उनले, हाम्रो देश पो बनाएको छैन होइन।
त्यही त।
सुन्ता डङ्गल,
ओके। ढुङ्गा
ढुङ्गा मात्र भनेर त पुगेन नि।
थिएन, उहाँले त त्यही ढुङ्गा बोकेर श्रमदान गर्नुहुन्छ
ए साम्पाङ, अर्को साम्पाङ, अर्को साम्पाङ।
होइन, उहाँले त ढुङ्गा भने त्यो एउटा। अनि अर्को चाहिँ ल लास्टमा महानायक।
अब महानायक भन्नेले राई समाललाई भन्छन् कि अरे होइन, तर त्यो पनि मैले अघि जस्तै हाम्रो म्युजिक कुरा निस्किए जस्तै त्यो महानायक भन्नलाई चाहिँ अलिकति गाह्रो हुन्छ।
हजुर हजुर हजुर।
त्यतिकै दुई चार फिल्म हिट भयो भने महानायक भन्न चाहिँ मिल्दैन, तर अब अहिले चाहिँ मैले राई समाल नै भन्नुपर्छ होला होइन।
ओके दाइ, ल ठिक छ। ल हजुरले चाहिँ, हजुरलाई म पुरस्कार यही हो दाइ,
ल
हजुरलाई दुईजनाको फोटो देखाउँछु होइन, दुईजनामा एकजना सिलेक्ट गर्ने, ठिक छ? ठिक छ नि? ऊ पनि गर्न मिल्छ है फेरि।
ए दुवैजना डाउन गरिदिउँ, सेलेक्ट नगरौँ।
ल डाउन भयो डाउन। म चाहिँ हाम्रो नेपाली चलचित्रका नायिकाहरू दाइ त टुवा हेरे हेरे के हो, हेरेको हेरे भयो त।
होइन, नाम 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 भन्नु।
के के अधिकारी, उहाँ कस्तो नाम, सुरक्षा पन्त,
ए यसो के के अधिकार ठिक छ नि।
के के अधिकारी। ओके। पल शाह, अनमोल केसी।
अनमोल केसी,
ओके।
दीपक, अब यो पनि दुइटै डाउन गरिदियो।
अनि यसमा त भन्न पाउँदैन, एउटा अप्सन चाहिँ चाहिन्छ।
कसरी भन्ने, दुइटै अब भन्नै मिल्दैन क्या यो।
मनले, तपाईँको मनले दिएन।
दिएदै दिँदैन मलाई, भन्नै अप्ठ्यारो क्या बेकार।
ओके ठिक छ।
राजेन्द्र खड्की,
ओके ल लास्ट दाइ,
यो पनि मनले दिँदैन क्या दुवैजनालाई चाहिँ।
तिनवटामा पास।
तिनवटामा पास। यसमा चाहिँ मैले भने नि प्राइज पाउने होइन के अरे, फेल पनि फरक पर्दैन, के पाउने म चुज।
त्यसो दाइले प्राइज दिनु नदिनु ल। ल ओके त हामी अब झनै झनै हाम्रो यो प्रोग्रामको चाहिँ एन्डिङतिर आइसकेका छौँ होइन। हाम्रो नेपालको जति पनि कल्चरहरू छन् होइन, चाडपर्वहरू छन्, रीतिरिवाजहरू छन्, मठ मन्दिरहरू छन्, वेशभूषाहरू छन्, त्यसलाई चाहिँ हाम्रो सधैँभरिको लागि रिजर्भ एउटा प्रिजर्भ गर्नलाई चाहिँ हामीले चाहिँ के कस्तो कार्यहरू गर्नुपर्छ
अब यो यसको लागि चाहिँ त्यही हो, समय समयमा हाम्रो कल्चर सम्बन्धी प्रोग्रामहरू भइराख्नु पऱ्यो।
पर्यो?
हाम्रो कल्चरमा सबै पर्छ नि, हाम्रो खानेकुरादेखि लिएर सारा अनेकौँ ड्रेसिङ स्रेसिङ सबै ठाउँ ठाउँमा ज्ञान हुनु पऱ्यो। सबैले चाहिँ आफ्नो कल्चर जति फेमस भयो त्यति नै हामीलाई नै फाइदा हो नि त भने होइन।
हजुर हजुर हजुर।
अब खानामा त अब हाम्रो नेवारी खाना भनेपछि वर्ल्डमै फेमस छ। दुई चार ठाउँमा त हाम्रो नेवार समयपछि रेस्टुरेन्ट खोलेछ युरोपतिर पनि। अब सबै ठाउँ नमिल्ला नि, तर त्यस्तो पनि यहाँ हामीले न्युजमा हेरेर हुन्छ नि, यस्तो हाइजेनिक खाना छ कि हाम्रो जुन त्यो चाहिँ अब युरोपतिर बढी यस्तो यस्तो चिज त पाउँदैन नि हामीले खाने जस्तो चिजहरू। अब जुन हामी यता चाहिँ उनीहरूले खाने चिज चाहिँ राम्रो खाइरहेको हुन्छ, त्यो पनि आफ्नो ठाउँमै छ।
पाउँदैन पाउँदैन।
तर आफ्नो खाना आफ्नै हाम्रो कल्चर खानेकुरा सबै यसलाई चाहिँ प्रचारमा ल्याउनु चाहिँ टाइम टाइममा महिना महिनामा चाहिँ ठाउँ ठाउँमा नभएर पनि होइन। जस्तो बेला बेला हाम्रो टोखा सोखा कहाँ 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 प्रोग्राम भइरहेको हुन्छ महिनाको शनिबारको
टोखामा अहिले उता थिमी होइन, उता चाहिँ के भन्छ यो हाँडी गाउँमा
आडी गाउँ ठाउँ ठाउँ भइरहेछ। यस्तो चाहिँ निरन्तर चलिरहोस्, जहाँ जहाँ भएको छ नि त्यहाँ चाहिँ पनि अब पहिला पहिला हाम्रो असनमा नि हुन्थ्यो, हुन्छ तर अहिले पनि हुन्छ, बेला बेलामा भइराख्नुपर्छ, निरन्तर होस् यो कार्यक्रमहरू चाहिँ होइन।
हुन्थ्यो। हजुर हजुर हजुर।
यहाँनिर नबिर्सोस् क्या मान्छेले एकचोटि यो हाम्रो ड्रेसहरू भयो जुन लगाइसकेपछि ओह फरक देख्दो रहेछ, जुन हाम्रो ड्रेसलाई पनि उनीहरूले चाहिँ इम्प्रोभाइज गरेर अर्को किसिमबाट चाहिँ लगिसकेको छ यहाँनिर मोडिफाई गरेर त्यो पनि छ।
हो हजुर, अलिकति मोडिफाई गरेर। हजुर।
केही केही भएर त त्यो भयो होला नि। त्यही भएर चाहिँ यस्तो चाहिँ प्रचारमा अझै प्रचारतिर लाग्नुपर्छ यसलाई।
हजुर हजुर त भनौँ न एउटा काठमाडौँको एउटा भनौँ अब मुटु नै भनौँ न, मेन सेन्टर असनमा जन्मेको हुर्केको व्यक्ति होइन। सायद अहिले पनि त्यहाँ कतिजनाले चाहिँ अब नेवार भएर पनि नेवार भाषा बोल्दैन होइन, जान्छ तर बोल्दैन होइन।
त्यो दुःख लाग्दो कुरा नि मलाई यो
उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
एकदम। म उहाँहरूलाई चाहिँ भविष्यमा उहाँले चाहिँ आफ्नै छोरालाई चाहिँ कसको छोरा भन्न पनि लाज मान्नुपर्ने हुन्छ पछि गएर।
हजुर
यदि नेवारको छोरा नेवार बोल्नु जानु पऱ्यो नि त, कसरी नेवार भन्ने प्रश्न सोध्यो भने त्यो गार्जेनले के भन्छ, लाज भएन।
पर्यो। मेन पहिचान भनेको नै भाषा हो, भाषा हो।
भाषा नै हो, भाषै बोल्नु जानु त कसरी त्यो तिमी त्यो जातको भन्ने मिलेन नि।
नेवार समुदायमा मात्र होइन, कुनै पनि समुदायमा।
कुनै पनि समुदायको आफ्नो आफ्नो भाषा त हुन्छ नै, आफ्नो पहिचान देखाउनु भने भाषाले होइन त।
हजुर हुन्छ नै, मेन भाषा हो। हजुर।
त्यही भएर जतिले पनि त्यो दुई चारजना त पछुताउने अझै पनि देखिसकेको छ। अब अहिले आएर चाहिँ सिकाउन सक्दैन अरे। अब एउटा नेवारले नेपाल भाषा सिक्न चाहिँ ल्याङ्ग्वेज सिक्न जाँदाखेरि कति साह्रो यो बेइज्जत कुरा भएन भने।
तर यही कुरालाई चाहिँ अलिकति जुन समस्या देखिरहेको छ त्यो समस्यालाई अलिकति भए पनि सल्भ गर्नलाई चाहिँ काठमाडौँ महानगरपालिकाका मेयर होइन, जुन पूर्व मेयर भनौँ न, विद्या सुन्दर शाक्यज्यूले चाहिँ प्रोसेस गर्नुभयो र हाम्रो बालेन शाहको पालामा चाहिँ त्यो कार्यहरू चाहिँ निरन्तरता पायो। जस्तै काठमाडौँ महानगरपालिकाभित्र जति पनि सरकारी स्कुलहरू छन्, प्राइभेट स्कुलहरू छन्, क्लास 1 देखि 8 सम्म चाहिँ हाम्रो नेपाल भाषाको चाहिँ सब्जेक्ट आएको छ नि, कम्पलसरी अप्सन होइन, कम्पलसरी छन्।
कम्पलसरी अप्सनलमा कम्पलसरी छ,
त्यो चाहिँ हजुरलाई कस्तो लाग्छ?
एकदम राम्रो नि, एकदम राम्रो। त्यो त भाषा अब त्यसमा रञ्जना लिपि नै सिकाउँछ कि नेपाल, त्यो धेरै राम्रो कुराहरू होइन।
सिकाउँछ त, एकदमै
अब सिक्ने भन्ने चिज त अब हो, हामी पनि हाम्रो पनि कमजोरी छ। अब हामीले प्रचलित लिपि पनि रञ्जना लिपि लेख्न गाह्रो हुन्छ हामीलाई, अझ हामीले नि एउटा मौका पायो भने सिक्ने अवसर पायो भने त सिक्दै जाउँला होइन।
गाह्रो हुन्छ। हजुर हजुर
तर त्योभन्दा पहिला चाहिँ बोल्ने चिज त त्यो त एकदम नैसर्गिक अधिकारै हो नि त, आफ्नो भाषा सिक्ने भन्ने चिज त होइन, मातृभाषा सिक्ने भन्ने चिज त।
हजुर हजुर। मातृभाषा होइन।
त्यही भएर यसलाई चाहिँ पहिला सोचिहालौँ सबैले, जो जसले त्यो अब गैर नेवारले त सिक्छन् नेपाल भाषा, अब हामीले बोल्ने नेवार भाषा पनि खास त्यो पर्फेक्ट चाहिँ होइन, त्यो चाहिँ कतिवटा मिक्सहरू गइसकेको हुन्छ, जस्तै कि यो शब्द मिक्स भन्ने जस्तो भयो भने त्यस्तै अङ्ग्रेजी नेपाली मिक्स भएर गइसकेको छ यहाँनिर।
स्कुलमा होइन कतिजनाले सिकिरहेका छन्, कसैले चाहिँ हाम्रो मिक्स हो नि त। हो
तर मैले एउटा जापानिज बोलेको सुनेको शुद्ध नेवार, त्यो कस्तो नाम हेर्छु मैले उसको, यस्तो राम्रो नेपाल भाषा बोल्दै कि उसले कुरा गर्दाखेरि जापानिजले नाम कस्तो हेर्छु, ऊ बेला बेला नेपाल आउँछु, बिहा त होइन, बिहा भने अर्को लेडिज छ एकजना, यस्तो बोल्नेमा बा यस्तो सुन्दर सुन्दर शब्दहरू रहेछ, हामीले बोल्ने चाहिँ हाम्रो प्रोनाउन्सिएसन भएर हो के हो, भने नि एउटा भाषामा चाहिँ एकदमै जो जसले सिकाएको छैन सकेसम्म अझ अब आउँदैछ नयाँ नयाँ जेनेरेसनलाई पनि नछुटाउनु होला, सिकाउनु चाहिँ सिके राम्रो।
जापानिजले ए बिहा छ दाइ? उहाँ त नेपाली हो नि होइन? ए ए ए हजुर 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 दाइ, ल ल दाइ लास्ट क्वेसन ल।
फेरि
दाइ त एउटा म्युजिकमा चाहिँ लाइफ होइन, हजुरले त हरेक बेला बेलामा चाहिँ तपाईँको भनौँ न गीत सङ्गीत भिडियोहरू चाहिँ अब हेर्दै आउनुभएको मान्छे होइन, एउटा एनालाइसिस गर्न सक्ने खुबी भएको मान्छे। अहिलेको समयमा एउटा राम्रो गीत निकाल्ने र त्यो गीतसँगै एउटा चाहिँ राम्रो म्युजिक भिडियो चाहिँ बनाउनलाई के के कुरामा चाहिँ हामीले फोकस गर्नुपर्छ हाम्रो अडियन्सहरूले मन पराओस् भन्ने हिसाबमा?
अब यस्तो छ यसमा, अब पहिला पहिला त अब यो अब पहिला धेरै अगाडि कुरा गऱ्यो भने चाहिँ अब मेन शब्द राम्रो हुनु पऱ्यो।
हजुर
शब्द राम्रो भइसकेपछि कम्पोज राम्रो हुन्छ, शब्द अनुसार कम्पोज हुन्छ, अनि कम्पोज भइसकेपछि एरेन्ज त त्यो स्वतः त्यसले जस्तो मेलोडी दिएको छ त्यो अनुसार एरेन्ज त हुन्छ नि।
हजुर
तिनवटा चिज भयो त्यति बेला चाहिँ, त्यति बेला भिडियो भन्ने थिएन।
हजुर
तर आजभोलि ठ्याक्कै उल्टो भइसक्यो, बढी प्रायोरिटी चाहिँ हामीले चाहिँ भिडियोमै दिनुपर्छ, किनभने गानाभन्दा पनि मान्छेले बढी हेराइमा बढी गइसकेको छ क्या। त्यही भएर बरु पछि भिडियो राम्रो भएपछि त्यो नराम्रो गाना पनि हिट भएको पनि छ यहाँनिर, त्यस्तो पनि छ।
हजुर धेरै इक्जाम्पलहरू छन्।
सक्दो चाहिँ त्यो मैले भने तिनवटा शब्द, सङ्गीत, स्वर, मेन त फेरि स्वर, त्यो स्वर त नभई त भएन।
एकदमै हजुरको भनाइमा एक मुष्ट मेन अडियो राम्रो हुनु पर्यो।
पहिला चाहिँ त्यो हुनुपर्ने, तर अहिले चाहिँ 60-70% चाहिँ भिडियो, 40% मात्र अडियोमा, यस्तोमा गइसकेको छ कि यहाँनिर।
हजुर हजुर
अडियो मात्र राम्रो भए पनि अब कति गीतहरू त अब भिडियो झुर भएर त्यो त्यति त्यो नराम्रो स्तरमा, मतलब के अरे नराम्रोमा गनिदियो यहाँनिर। त्यो भन्नु नै अब आजभोलि भिडियोमै ध्यान दिनु पऱ्यो होइन, अडियोभन्दा पनि।
हजुर हजुर
त्यही भएर अब सबै कुरामा भन्दाखेरि चाहिँ भिडियोमा चाहिँ 60% चाहिँ ध्यान दिनुपर्छ। हुन त अडियो भिडियो के अरे अडियो त राम्रो हुनु नै पर्छ, तर बढी चाहिँ अब आएर चाहिँ भिडियोमा ध्यान दिनुपर्ने अवस्था आयो कि यहाँनिर चाहिँ।
हुनु नै पर्छ। हजुर दाइ, हजुर दाइ,
समय चाहिँ यस्तो आयो, यस्तो परिवर्तन भयो कि समय।
हजुर दाइ। अब जाँदा जाँदै दाइको आफ्नो छुट्टै फ्यानहरू होला होइन, छुट्टै शुभचिन्तकहरू हुनुहुन्छ होला होइन, उहाँहरूलाई चाहिँ हजुरको तर्फबाट भन्नै नहुने चाहिँ जस्तै भन्नै पर्ने कुराहरू केही छ भने प्लिज क्यामेरामा हेरेर चाहिँ केही कुराहरू भन्नुहोस् न।
अब त्यही हो, अब हरेक पहिला पहिला हामीले जुन एल्बम निकाल्ने जस्तो जमाना होइन रहेन अहिले। तर मैले एक एकवटा एक एकवटा गरी चाहिँ लगभग यो 3-4 वर्षमा लगभग 5-6 वटा गीत त मैले निकालिसकेको छु। अब त्यही हो, आजभोलि धेरै चोइसहरू भएको कारणले चाहिँ सायद सबैले त्यो युट्युब पनि नहेरेको हुनसक्छ, नभ्याएको पनि हुनसक्छ। मैले चाहिँ हरेक गाना चाहिँ आफ्नो युट्युब च्यानलमा मैले राखेको छु होइन, त्यो हेरिदिनु होला। अब फेरि अब मैले अघि नै सुरुमै भनिसकेको छु, अर्को दुईवटा तिनवटा चिज आउँदैछ। एउटा दुईवटा चाहिँ एउटै मेलोडीमा दुई भाषामा र अर्को एउटा ग्रुप सङ, त्यो हाम्रै भनौँ न हाम्रो त्यसरी निस्कँदैछ। त्यसको लागि अलिकति प्रतीक्षा गर्नु होला होइन। राम्रो धेरै पछि त नभनौँ, मैले लास्ट एक वर्षै भयो होला मैले लास्ट गाना निकालेको, बिचमा चाहिँ छैन, त्यसपछिको यो हो।
हजुर
त्यसलाई चाहिँ अलिकति ध्यान दिएर हेरिदिनु होला। अब हेरिदिनु होला भन्नु पऱ्यो, सुनेर केही फाइदा छैन।
त्यसमा भएको चाहिँ कमी कमजोरीहरू औँल्याउँदिनु होला, पोइन्टेड गरिदिनु होला।
त्यो पनि होला, तर मैले चाहिँ एकदम सिम्पल टाइपमा गर्न लागेको छु, त्यो अहिले भनिदिउँ न होइन, तर सिम्पल त्यो त्यति टडक भडक चाहिँ हुँदैन, सिम्पल भिडियो चाहिँ म बनाउँदैछु।
हजुर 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 त्यसको लागि दाइलाई चाहिँ wish you all the best.
Thank you,
हजुर दाइ, ल दाइले चाहिँ आफ्नो अमूल्य समय दिएर हामीसँग होइन एकदमै खुलेर आफ्नो मनको कुराहरू सेयर गरिदिनु भयो। कतिपय चाहिँ दाइको चाहिँ बारेमा थाहा नपाउने हाम्रो दाइको शुभचिन्तकहरूले चाहिँ दाइको बारेमा थाहा पाउने एउटा सुवर्ण मौका पनि पाउनुभयो होइन। हजुरलाई चाहिँ यहाँसम्म आइदिएर हामीलाई साथ दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। योको शुभ।
एक धन्यवाद, सबैलाई धन्यवाद।